नमः। श्री सरस्वती देव्यै नमः। श्री चरणकमलेभ्यो नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः सङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरगणा देवाय तस्मै नमः। श्रीमश्चन्दनचर्चित जलवपु शुक्लाम्बरा मल्लिका माला लङ्कृतकुण्डला प्रविलसन मुक्ता बलिशोभिता। सर्वज्ञानज्ञान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं शङ्करं। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। साष्टाङ्ग नमनं कृत्वा श्रीस्वस्थानी परमेश्वर्यै कथा सुधोपमां देव्या श्रुत अभीष्टफलं लभे। श्री स्वस्थानी परमेश्वर्यै नमः। पुष्पाञ्जलि समर्पयामि। हरि हरि।
नारायण हरि हरि। जय स्वस्थानी परमेश्वरी नमो नमः।
जय।
नमो नमः।
17औं अध्याय बुवा।
हजुर, 17 अध्याय। ल, अलि लामो छ यो अध्याय, त्यो भएर यो किताबमा अलिकति नयाँ मोडलको छ। हरि, 17 अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि श्री महादेव राजहंसका राजा भई मानसरोवर पोखरीमा अनेक हंसका साथमा जलक्रीडा गरिरहनु भएको बेलामा श्री विष्णुलाई तेज गतिमा आफूतिर आएको देख्नुभयो। हंसरूपी श्री महादेवले विष्णुलाई सोध्नुभयो, हे विष्णु, यस्तो बेगले किन आउनुभयो? तपाईँलाई कुन कुराको दुःख पर्यो? यसरी करुणामूर्ति श्री महादेवले आज्ञा गर्दा श्री विष्णुले गरुडबाट ओर्ली साष्टाङ्ग प्रणाम गरी जालन्धरले पार्वतीलाई छल गर्न कैलाशमा गएको वृत्तान्त वर्णन गर्दै भन्नुभयो, हजुर कैलाश जानुहोस्, म त्यस जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्म नष्ट गराई आउँछु। श्री विष्णुका यस्ता कुरा सुनि श्री महादेवले राजहंसको रूप छोडी आफ्नो रूप लिनुभयो अनि क्रोधले आँखा राता राता गरी भन्नुभयो, हे विष्णु, त्यसो भए म कैलाश जान्छु, तपाईँ वृन्दा छेउ गएर त्यसको पतिव्रता धर्म नष्ट गरिदिनुहोस्। म त्यस पापिष्ट जालन्धरलाई नमारी छोड्दिनँ। यति भन्दै पाखुरा निमोठी क्रोधले पूर्ण भई विष्णुलाई बिदा दिई त्यहाँदेखि अन्तर्ध्यान भएर श्री महादेव कैलाशमा पार्वती लुकिरहेको ठाउँमा जानुभयो। श्री महादेव आएको देखेर पार्वतीले पाउ धोई दण्डवत गरी जालन्धर आएको वृत्तान्त सुनाउनु भयो। त्यसपछि श्री महादेवले आज्ञा गर्नुभयो, हे पार्वती, त्यस जालन्धरकी स्त्री वृन्दाको सत्य डगाउन श्री विष्णु जानुभएको छ। विष्णु आउने बित्तिकै म युद्ध गरी त्यस जालन्धरलाई मार्नेछु। हे अगस्त्य मुनि। त्यसपछि श्री विष्णु जालन्धरको भेष गरी अन्तपुरमा जानुभयो र जालन्धर रूपी श्री विष्णु आएको देखि वृन्दाले आफ्ना स्वामी आए भनी ढोकामा आएर पाउ धोई भित्र लगेर कोठामा राखी भन्न लागिन्, हे स्वामी, तपाईँ त पार्वतीलाई छल गर्न जानुभएको थियो, के गरी आउनुभयो? पार्वती मभन्दा कत्तिकै राम्री रहेछन्, सो कुरा भन्नुहोस्। यो सुनेर जालन्धर वेशधारी विष्णु आज्ञा गर्नुहुन्छ, हे वृन्दे, पार्वतीलाई छल गर्न सकिने रहेनछ, किनभने पार्वतीको घरभित्र जान लाग्दा ढोकामा बसेका द्वारपालले मलाई देख्दैमा चिनेर मैले पनि ती ढोकामा बसेका घोरमूर्ति द्वारपाललाई देखि डराई फर्किआएँ। जालन्धर रूपी श्री विष्णुका त्यस्ता कुरा सुनि वृन्दाले विचार गरिन्, यो जालन्धर होइन, कोही व्यक्ति मलाई छल गर्न आएछ। वृन्दाले यसरी ध्यान दृष्टिले विचार गरी हेर्दा विष्णु जालन्धर भई छल गर्न आएका हुन् भनी चाल पाइन्।
तब मैले केही युक्ति गर्नु पर्यो भनी हाउभाउ कटाक्ष गरी विष्णुलाई वशमा पारेर भन्न लागिन्, हे स्वामी, म केही भन्छु तपाईँ मान्नुहुन्छ? वृन्दाका कुरा सुनेर जालन्धर वेशधारी विष्णुले जे भने पनि मानुला भन्ने बाचा गर्नुभयो र वृन्दाले अरू थोक केही होइन, म नआइन्जेल तपाईँ यहीँ बसिरहनुहोस् भनी विष्णुलाई कोठामा थुनेर आफू अर्कै घरमा गई बसिरहिन्। वृन्दा आउलिन् भन्दैमा 4 दिन बिते तैपनि वृन्दा आइनन्। विष्णुले विचार गरे, अब कति बसिरहँ, श्री महादेवले के भन्नुभयो होला, जाउँ भने बाचाले हारेको छु, कसरी जाउँ भनी चिन्ता गरिरहनुभयो। उता श्री महादेवले विष्णु गएका यतिका दिन हुँदा पनि फर्कनु भएन भनी ध्यान दृष्टिले विचार गरी हेर्नुभयो अनि पार्वतीसँग भन्न लाग्नुभयो, हे प्रिया, वृन्दालाई छल्न गएका विष्णुलाई वृन्दाले छलेर कोठामा थुनिरहेकी रहेछ, अब म छुट्याइ ल्याउँछु। महादेवले यति भनी आफ्नो शक्तिले 16 वर्षको उमेर भएको एक अत्यन्त राम्रो भिक्षुको सृष्टि गरी आज्ञा भयो, हे भिक्षु, तिमी जालन्धर अन्तपुरमा जालन्धरको घर गई भिक्षा मागी जालन्धरकी स्त्री वृन्दाले कोठामा थुनिरहेका विष्णुलाई मागी ल्याऊ। श्री महादेवको आज्ञा सुनि ती भिक्षुक त्यहाँबाट अन्तर्ध्यान भई जालन्धरको घरमा गए। ती भिक्षुकले वृन्दाको घरमा गएर बाहिरबाट अलख निरञ्जन भन्दै भिक्षा मागे। वृन्दाले झ्यालबाट हेरिन्, अत्यन्त राम्रो योगीलाई देखि योगी अति राम्रो रहेछ, यस्तो राम्रो योगी मैले आजसम्म देखेकी थिइनँ, मेरा घरमा पनि कहिले आएको थिएन। तसर्थ नयाँ योगीलाई भिक्षा दिनुपर्छ भन्ने विचार गर्दै भिक्षा लिएर बाहिर गई भनिन्, हे योगी, के माग्ने इच्छा गरी आयौ? वृन्दाले भनेको सुनि ती भिक्षुकले भने, हे लक्ष्मीजी, केही माग्न आएको छु, दिने भए माग्छु, नदिने भए के मागौँ? भिक्षुकको वचन सुनेर वृन्दाले भनिन्, मैले दिन हुने कुरा मसँग भएको जेसुकै मागे पनि दिन्छु भन्दै बाचा गरिन्। भिक्षुकले भने, अरू थोक केही होइन, तिमीले कोठामा थुनिरहेको मानिसलाई देऊ, मानिसलाई माग्छु त्यसलाई देऊ। वृन्दाले मन मनमा विचार गरिन्, अब कसो गरौँ? योगीले छल गरी बाचा बनाई माग्यो, नदिउँ भने बाचाले हारे, दिउँ भने मेरा स्वामी आएपछि उहाँलाई के देखाउला? यति भनी एकछिन भोलि जेसुकै भए पनि बाचा हार्नु योग्य छैन भन्दै आफूले कोठामा थुनिरहेका जालन्धर वेशधारी विष्णुलाई बाहिर ल्याई योगीलाई दिई पठाइन्। यस्ता तरहसँग विष्णुलाई साथ लिई ती योगी बाहिर निस्की त्यहाँदेखि अन्तर्ध्यान भई कैलाशमा गएर श्री महादेवलाई सबै वृत्तान्त बिन्ती गरे। यति श्री विष्णुले बाहिर आई। यता श्री विष्णुले बाहिर आई मन मनमा वृन्दाको सत्य डगाउन भनी आएको आफै थुनिएर बस्नु पर्यो। श्री महादेवले के भन्नुभयो होला भनी चिन्ता मानी गरुडमा सवार भई कैलाश पर्वतमा जानुभयो। श्री विष्णु गरुडमा चढी जाँदा गरुडका आवाजको मूर्छा परिरहेको जालन्धर मूर्छाबाट बिउजी के को आवाज हो भन्दै चारैतिर हेर्दा विष्णुलाई कैलाशतिर जान लागेको देखि पार्वतीलाई छल्न सकिने रहेनछ। अब यहाँ नबसौँ, घर जाउँ भनी आफ्नो घरतिर गयो। श्री विष्णुले पनि श्री भवानी शङ्कर छेउ पुगी प्रणाम गरी एकातिर उभिरहनु भयो र विष्णुलाई देखि श्री महादेवले आज्ञा गर्नुभयो, हे विष्णु, वृन्दालाई छल्न गएको यतिका दिनसम्म के गरिरहनुभयो? वृन्दाको सत्य डगाउन सक्नुभयो कि भएन? श्री महादेवको यस्तो प्रश्न सुनेर श्री विष्णुले बिन्ती गर्नुभयो, हे ईश्वर, हजुरको आज्ञाले म त्यहाँ गएँ, तर वृन्दाले मलाई छल गर्दै म नफर्किन्जेल यही कोठामा बसिरहनु भनी मलाई बाचा गराई आफू बाहिर निस्किर मलाई कोठामा थुनिदिई वृन्दा आउली भनी बहता बहता 4 दिन बित्यो, तर बाचाले हारेको हुनाले आउन नसकी त्यसै बसिरहेको थिएँ। पछि एउटा योगीको साथ लगाई छाडिदिँदा हजुरको दर्शन गर्न आएको छु प्रभु। श्री विष्णुका यस्ता वचन सुनि श्री महादेवले ब्रह्मा विष्णु आदि 33 कोटी देवता यक्ष गन्धर्व नन्दी भृङ्गी प्रथमगण भूत प्रेत समेत भई जम्मा गरी आज्ञा भयो, हे देवता हो, पापिष्ट जालन्धरलाई तिमीहरू गई मारिआओ। शिवजीको कुरा सुनेर सम्पूर्ण देवताहरू हवस् भन्दै युद्धको लागि तयार भए।
श्री महादेवले नारदलाई बोलाएर आज्ञा गर्नुभयो, हे नारद, तिमी गई जालन्धरसँग भन, तँसँग युद्ध गर्न देवताहरू आउन लागेका छन्, तयार हो। यति श्री महादेवको आज्ञा सुनि नारद ऋषि अवश्य भनी जालन्धरका घरतिर लागे। उता जालन्धर कैलाशबाट फर्की आफ्नो घर गयो र वृन्दाले आफ्ना स्वामी जालन्धर आएको देखि गोडा धोई भित्र लगी भन्न लागिन्, हे स्वामी, पार्वतीलाई छल गर्न जानुभएको के भयो? वृन्दाको कुरा सुनेर जालन्धर भन्दछ, हे प्रिय, म यहाँबाट कैलाश पर्वतमा श्री महादेवको भेष गरी जाँदा पार्वतीले देखिन् र सुनको कमण्डलुले मेरो गोडा धुन ढोकामा आइन्, त्यो मैले देखेँ। ती पार्वतीभन्दा राम्रो यो ब्रह्माण्डमा अरू हुन दुर्लभ छ। ती पार्वतीको मुख देख्ने बित्तिकै मलाई होस भएन र मूर्छा भई भुइँमा लडेँ ढलेँ। पछि चेष्टा भई उठी हेर्दा पार्वती कतातिर गइन् केही पत्तो पाइन र फर्किआएँ। जालन्धरका कुरा सुनि वृन्दा भन्दछे, हे स्वामी, तपाईँ जानुभएपछि विष्णुले तपाईँको भेष धारण गरी मलाई छल गर्न भनी आएर मैले चिनेर कोठामा थुनी धेरै दिनसम्म राखेकी थिएँ। एक दिन एकजना अपूर्व नयाँ योगी आई मलाई बाचा गराई विष्णुलाई माग्यो र मैले उसैलाई दिई पठाएँ। वृन्दाको यस्तो कुरा सुनि जालन्धर अत्यन्त क्रोधी भई भन्न लाग्यो, हे वृन्दे, त्यसो भए पार्वतीलाई छल जसरी नगरी छोड्दिन, फेरि जान्छु भनी बाहिर निस्क्यो। त्यही बेला श्री महादेवले पठाएका नारद ऋषि पनि त्यहाँ आइपुगे। नारदले जालन्धरसँग भन्न लागे, हे जालन्धर, त्यहाँ कहाँ जान लाग्यौ? जालन्धरले भन्यो, हे म देवर्षि, म भिक्षा माग्न जान्छु। नारदजी ऋषि भन्दछन्, हे जालन्धर, तिमीले किन यस्तो मिथ्या कुरा गर्यौ? तिमी जान लागेको मैले थाहा पाएको छु। पार्वतीलाई छल गर्न भनी जान लागेका हौ। कैलाशबाट तिमीसँग युद्ध गर्न ब्रह्मा विष्णु आदि सबै देवता आउन तयार भएका छन्। त्यहाँ अन्त जान पछि नलाग, बरु युद्धको तयारी गरे तयार हौ। जालन्धरले नारदका कुरा सुनि भन्न लाग्यो, त्यसो भए घर फर्कन्छु, म पनि देवताहरूसँग डराउँदिन। यति भनेर जालन्धर घर फर्कियो र आफ्नो स्त्रीसँग नारदले भनेका सबै वृत्तान्त बतायो। उसले भन्यो, अब म लडाइँ गर्न जान्छु, घरको हेरचाह गर्नु। यति भनी बिदा भई हातमा त्रिशूल लिई आफ्ना सेना जम्मा गरी देवतासँग युद्ध गर्न भनी कैलाश पर्वततर्फ गयो। नारदले जालन्धरलाई खबर दिई त्यहाँबाट फर्किएर महादेव छेउ पुगे। त्यसपछि श्री महादेवलाई दण्डवत गरी जालन्धरसँग भएको कुराको वृत्तान्त गरे। नारदका कुरा सुनि श्री महादेवले ब्रह्मा विष्णु आदि सबै देवतालाई युद्ध गर्न जानुहोस् भनी बिदा दिनुभयो र श्री महादेवको आज्ञा सुनि सबै देवताहरूले अनेक तरहका बाजा बजाई सिंहनादले गर्जी कैलाशबाट प्रस्थान गरे। जाँदा जाँदा बाटोमा जालन्धरका सेना र देवता सेनाको भेट भयो र घोर युद्ध सुरु भयो। देवताहरूले कोलाहल शब्द गरी कराई अघि सरेर अनेक शस्त्र अस्त्र प्रहार गरे। तर देवताहरूले प्रहार गरेका शस्त्र अस्त्रले जालन्धरलाई केही गर्न नसकेको देखि ब्रह्मादि देवताहरू दिक्क भई आफ्ना शस्त्र अस्त्र हातमा लिई चुप लागिरहे। अनि वैकुण्ठनाथ विष्णुले अति क्रोधित भई पञ्चजन्यसँग बजाई कौमोदकी गदा घुमाई प्रहार गर्नुभयो। त्यो गदाले पनि जालन्धरलाई छुँदै छैन र फेरि इन्द्रले क्रोधित भई वज्र हातमा लिई प्रहार गरे। त्यो वज्रले पनि केही गर्न सकेन। जालन्धरले नटेरी तृण जतिको पनि नमानी चुप लागिरह्यो। आफ्ना शस्त्र अस्त्र बराबर देवताहरू छोड्दै थिए, तर केही सिप नचल्दा श्री वैकुण्ठनाथ नारायणले अब यस्ता रीतले भएन भनी श्री महादेव छेउ गई बिन्ती गर्न लाग्नुभयो, हे ईश्वर, जालन्धरलाई मार्न हामीले सकेनौँ, हजुर बाहेक कसैको सामर्थ्य छैन। श्री विष्णुको कुरा सुनेर श्री महादेवले आज्ञा गर्नुभयो, हे विष्णु, जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्मले गर्दा जालन्धरलाई कसैले मार्न सक्दैन। तसर्थ तपाईँ जालन्धरको भेष गरी अन्तपुरमा गई आफ्ना मायाले छोपी छल गरी वृन्दाको पतिव्रता धर्म नष्ट गराउनुहोस्। म गई जालन्धरलाई मार्छु। शिवजीबाट यस्तो आज्ञा हुँदा विष्णुले हवस् भनी श्री महादेवबाट बिदा भई जालन्धरको रूप लिएर बायाँ हातले त्रिशूल समाई दाहिने हातले डमरू बजाई जालन्धरका घरमा पुग्नुभयो। जालन्धरको रूपमा श्री विष्णु आएको देखेर वृन्दाले स्वामी आउनुभयो भन्दै गोडा धोई कोठामा लगी आसनमा बसाइन्। त्यसपछि बिन्ती गर्न लागिन्, हे स्वामी, श्री महादेवसँग युद्ध गर्न जानुभएको के गरी आउनुभयो? जालन्धर रूप विष्णुले भन्नुभयो, हे प्रिय, श्री महादेवसँग युद्ध गर्दाको थकाइ मार भनी फर्किआएको छु, भोक लागिरहेछ, खानेकुरा ल्याऊ। जालन्धर रूपी विष्णुको वचन सुनि वृन्दाले अनेक तरहसँग 84 व्यञ्जन तयार गरी भोजन गराइन्। रात परेपछि श्री विष्णुले वृन्दासित अनेक तरहका कुरा गरी वृन्दाको पतिव्रता धर्म नष्ट गरिदिनु भयो र रात बितेपछि जालन्धरको रूप छोडी चार हातमा शङ्खचक्र गदा पद्म लिई दर्शन दिनुभयो। वृन्दाले विष्णुलाई देखि क्रोधी भई भन्न लागिन्, हे पापिष्ट विष्णु, तिमीले कपट गरी मेरो पतिव्रता धर्म नष्ट गरिदियौ। वृन्दाको कुरा सुनेर विष्णुले भन्नुभयो, हे वृन्दे, जालन्धरलाई श्री महादेवले हिजै मारिसक्नुभयो। अब तैँले वैकुण्ठको अधिपति भएको म नारायण जस्तालाई स्वामी पाएपछि किन चिन्ता गर्छेस्? तँ यो कुरा नपत्याउँदिनस् भने केही समयमा खबर पाउलिस्। यसरी नाना तरहसँग वृन्दालाई बुझाउनुभयो। हरि हरि। इति श्री स्कन्द पुराणे माहेश्वर खण्ड अन्तर्गत केदार खण्डे महामात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां श्री वृन्दा पतिव्रत धर्म नष्ट नाम सप्तदशो अध्याय। हरि हरि। श्री उमा महेश्वराभ्यां नमः। हरि हरि।
जय स्वस्थानी परमेश्वरी, जय श्री हरि, हर हर महादेव, नमो नमः। धन्यवाद बुवा, अत्यन्त मिठो स्वरमा स्वस्थानी वाचन गर्नुभयो। आज चाहिँ आजको प्रसङ्ग के थियो त? वृन्दा पतिव्रता धर्म पतिव्रता धर्म हरणम नाम सप्तदशोऽध्यायः। यो अत्यन्तै महत्त्वपूर्ण प्रसङ्ग छ र यसको अलिकति तात्पर्य म भन्छु, किनभने यो अलिकति बहसको विषय, अलिकति विरोधाभास लाग्छ जनमानसमा। भगवान विष्णुले पनि वृन्दा जस्तो सती स्त्रीको किन सतीत्व हरण गर्न पर्यो, विष्णु पनि कपटी थिए र भन्ने प्रश्न नेपाली जनमानसमा अलि नास्तिकहरूले विशेष गरी भन्ने गर्छन्। वास्तवमा यो कुरो सिधा छ। के हो भने दुईटा कुरो यहाँ बताउन खोजिएको छ। एउटा पतिव्रता धर्मको महत्त्व। पतिव्रता धर्ममा धेरै शक्ति हुन्छ। पतिव्रता, कता आवाज आयो? आवाज नगर्नु है कृपया, आफ्नो आफ्नो म्युट गर्नु होला है। हरे कृष्ण। ल, कुरो के हो भने पतिव्रता धर्मको ठुलो महत्त्व हुन्छ। पतिव्रता धर्मले गर्दा पुरुषको आयु बढ्छ, परिवारमा शान्ति हुन्छ, एकता हुन्छ, मेलमिलाप हुन्छ, प्रेम हुन्छ, हार्दिकता हुन्छ। यो सबै कुरो सही हो। पतिव्रता धर्मले त पुरुषलाई पत्नी परमेश्वरी र पत्नीलाई पति परमेश्वर त्यो स्थितिमा पुर्याउँछ। सत्यवान र सावित्रीको पनि त्यो प्रसङ्ग छ। यमराजले सत्यवानलाई लैजाँदा पनि त्यो सावित्रीको पतिव्रता धर्मले गर्दा सत्यवानलाई पछि फिर्ता ल्याउन यमराजले पनि उनको पतिलाई फिर्ता गर्न बाध्य भएको प्रसङ्ग आउँछ। त्यो पतिव्रता धर्मको कमाल हो, त्यो महानता हो, पवित्रता हो, त्यसमा कुनै शङ्कै छैन। पतिव्रता धर्म भनेको अत्यन्तै उच्च धर्म हो। अब अर्को पाटोमा के हो भने त्यही धर्मको आड लिएर, पतिव्रता धर्मको आड लिएर जालन्धरले के गर्न खोज्यो त्यो कुरो चाहिँ भुल्न हुँदैन। हो, वृन्दा अत्यन्त सतीत्वमा छन्, पतिव्रता छन्, तर जालन्धरले के गर्यो? आफ्नो स्त्रीभन्दा राम्री स्त्रीमाथि आँखा लगायो, स्वयं पार्वती मातालाई आँखा लगायो, उहाँलाई पाउन खोज्यो, उहाँमाथि भोग गर्न खोज्यो। मातालाई, एउटा पुत्रले मातालाई भोग गर्नुको दृष्टि राख्नु भनेको कहाँसम्मको जायज कुरो हो? पुत्र भएर, पार्वती त माता होइन, जगत माता भगवती जगदम्बा, पार्वतीमाथि नजर लगाउन खोज्नु अनि काम वासनाले ओतप्रोत भएर उहाँलाई चाहिँ वशीकरण गर्न खोज्नु जालन्धरको महापाप थियो। यस्तो कुकृत्य गर्न खोजेको हुनाले अब उसलाई वध गर्न त सकिन्थेन। फेरि उसले देवताहरूमाथि धावा बोल्यो, स्वर्ग इन्द्रादि देवताहरूलाई तहस नहस पार्यो, सृष्टिमा आधिपत्य जमाउन खोज्यो। त्यो उसको कमजोरी त्यहाँनिर छ नि त। ऊ जस्तो कि हिरण्यकशिपु थियो, जस्तो रावण थियो, जस्तो कंस थियो, उसको प्रवृत्ति पनि त्यही थियो। तर वृन्दाको सतीत्व पतिव्रता धर्म यति बलियो थियो कि उसको त्यो पतिव्रता धर्मको चाहिँ शक्तिले गर्दा जालन्धरलाई कसैले केही वध गर्नै सक्थेन। स्वयं भगवान पनि हार खानुभयो। भनेको पतिव्रता धर्ममा त्यति शक्ति हुँदो रहेछ। अब के गर्ने त?
जालन्धरलाई अब उसले पतिव्रता धर्मको पालन गर्ने, जालन्धरलाई चाहिँ मन लाग्दी आततायी काम गर्न दिने त, उसलाई चाहिँ मन लागि गर्न दिने, त्यो त भएन, सृष्टि नै तहस नहस हुने भयो। अब के गर्ने त भन्दाखेरि एउटै उपाय, वृन्दाको सतीत्व हरण नगरिकन जालन्धरलाई तह लाउन नसकिने भइयो। अन्तिम उपाय त्यही भयो। यदि एउटाको सतीत्व हरण गरेर स्वयं भगवानले आफैमा कलङ्क थापेर पनि जालन्धरको वध गर्न सकिन्छ भने सारा सृष्टिको कल्याण हुन्छ। एउटा औँलामा बिख लाग्यो भने त्यो औँला काटेर फालिदिनुपर्छ, शरीर पुरै काट्नुभन्दा एउटा औँला त फालिदिनु ठिक भयो नि। एकजना आतताईलाई विनाश गर्नलाई एकजनाको वध गरेर सृष्टिमा शान्ति हुन्छ, अमन चैन हुन्छ भने त्यो गर्नु पर्यो। दधीचीले आफ्नो प्राणै त्यागिदिनु भयो भने त्यो जालन्धरलाई वध नगरिकन त उपाय थिएन। भनेपछि अन्तिम विकल्पको रूपमा कहिलेकाहीँ के हुन्छ भन्दा धर्मलाई पनि अतिक्रमण गर्नुपर्ने अवस्था आउँछ। स्वयं भगवानले, अर्जुनले पितामहलाई बाण चलाउनु पर्यो नि, गुरुलाई बाण चलाउनु पर्यो नि अर्जुनले, हो। भीष्म पितामहलाई अर्जुनले वध गरेका हुन् नि। त्यो आफ्नै हजुरबुवालाई वध गर्नु, भगवान विष्णुले चाहिँ वृन्दाको सतीत्व हरण गर्नु, यी भनेका धर्मभन्दा माथिका कुरा हुन्। सर्वधर्मान परित्यज्य भनेको यही हो। धर्मलाई पनि त्यागेर, त्यो संसारको नियमको धर्म भन्न खोजेको है यो, प्रचलित नियमलाई पनि त्यागेर, त्यो मर्यादालाई पनि त्यागेर, त्यो मर्यादालाई पनि उल्लङ्घन गरेर छलाङ मारेर कहिलेकाहीँ यस्तो आपतकालीन निर्णय गर्नुपर्ने हुन्छ। त्यही अनुरूप भगवान विष्णुले वृन्दालाई फकाइ फुलाइ गरेर उनको सतीत्व हरण गरेर, वास्तवमा भगवानले सतीत्व हरण गरेको त त्यो भन्न नि मिल्दैन, त्यो लेखकले त्यसरी लेखे, त्यसलाई सतीत्व हरण गरेको हुँदैन। स्वयं जगतका पति भगवान श्री हरि विष्णु हुन्। भगवानको दृष्टिले हेर्दाखेरि त त्यो सतीत्व हरण गरेको पनि मानिँदैन, यद्यपि लौकिक दृष्टिकोणले हेर्दा सतीत्व हरण गरेको मानिन्छ एउटा पुरुष र स्त्रीको रूपमा हेर्दाखेरि। त्यसलाई पनि अन्यथा मान्न भएन, किनकि जालन्धरको वध गर्नु उद्देश्य हो। विष्णुको काम वासनाले भोगले त्यहाँ गएको त होइन, जालन्धरको वध गर्ने उद्देश्यले त्यहाँ गएको हो नि। नियत प्रष्ट छ। कहिलेकाहीँ नियमभन्दा माथि नियत हुन्छ, नियत यसो गर्दा सृष्टिको भलाइ हुन्छ, जगतको कल्याण हुन्छ भने भगवान विष्णुले आफू कलङ्कित हुन पनि तयार हुनुभयो। आफू कलङ्कित भएर पनि जगतको उद्धार गर्न भगवान श्री हरि तयार भएर उहाँले त्यो कलङ्क सहनुभयो, उहाँ श्रापित हुनुभयो, उहाँ तुलसी हुनुभयो, शालग्राम हुनुभयो, कुश हुनुभयो। त्यो सबै उहाँले त्यो चाहिँ श्रापित भएर पनि झन् त्यसबाट जगतमा कल्याण भयो। भगवान शालिग्रामको रूपमा देखिनुहुन्छ, शालग्रामको रूपमा, तुलसीको रूपमा, कुशको रूपमा। झन् हामीले यो भगवानको चाहिँ दर्शन पूजा गर्न पाएका छौँ। यो त झन् जगतको कल्याणको, जीवहरूको कल्याणको लागि भगवानले त्यो अवतार लिने बहाना बनेको हो, निमित्त मात्रै बनेको हो। यसमा कति पनि भगवानको दोष छैन, जे हुनुपर्ने थियो त्यही भएको छ। यो कुरालाई अहिलेका आधुनिक भनिएका मान्छेहरूले केवल विरोधको लागि विरोध गर्नलाई विष्णु पनि पापी रहेछन्, साठी रहेछन् भन्छन्, जबकि उनीहरूले आफूले गरेको कुकर्म कसैले स्वीकार गर्दैन। आफू चाहिँ व्यभिचार गरेर, रक्सी मांस भोजन गरेर अनि चाहिँ शास्त्रको विरोध गरेको सुहाउँछ? सुहाउँदैन नि। जो आफूमा आचरणमा छैन, जसले शास्त्रको मर्म रहस्य बुझ्दैन, उसले स्वस्थानी यस्तो र उस्तो भन्छ। त्यो विरोध गर्ने अधिकार उनीहरूलाई छैन। स्वस्थानीको प्रसङ्ग, कथानक, उद्देश्य, अभिधेय फरक छ। यो रहस्य नबुझिकन विरोध गर्नु भनेको त्यो मूर्खता हो। त्यही भएर एकजना अमेरिकन महिलाले यो चाहिँ स्वस्थानीमा PhD गरेकी छन्, अस्ति नै मैले राखेको थिएँ। उत्कृष्ट व्रत कथा हो यो दक्षिण एसियाकै। यसमा धेरै मनोविज्ञानहरू छन्, यसमा गीताको दर्शन पनि आउँछ, सृष्टिको विज्ञान पनि छ, भगवानको अवतार लीलाको प्रयोजन पनि छ। भगवानको लीलाको रहस्य मान्छेले कहाँ बुझ्न सक्छ? सबै कुराको तर्कले समाधान पनि हुँदैन। भगवानको लीलाको प्रयोजन अत्यन्तै कल्याणकारी हुन्छ, पावन हुन्छ भन्ने सन्देश पनि स्वस्थानीमा रहेको छ। त्यही भएर यो अध्यायको प्रसङ्गलाई हामीले त्यही ढङ्गले बुझ्नुपर्छ भनेर मैले अनुरोध गरेँ। यसमा धेरै प्रश्नहरू पनि उठ्ने गरेका छन्। खास बुवाले राम्रोसँग वाचन गर्नुभयो, धेरै धेरै धन्यवाद। जय श्री कृष्ण। अब हामी हाम्रो आदरणीय पदम अधिकारी सरले श्रीमद् भगवद् गीताको वाचन गर्नुहुनेछ। त्यसपछि पमनारायण दाजुले विष्णु सहस्रनाम र गीता बहिनीलाई भागवत भनिएको छ, उहाँ आइपुग्नु भएको छैन।
नभए प्रमिला बहिनीले भागवत वाचन गर्नुहोला। प्रमिला बहिनी हुनुहुन्छ नि? हस्, हरे कृष्ण।
गुरु, दोस्रो अध्यायको कति श्लोकबाट आज?
दोस्रो अध्यायको आज चाहिँ 36बाट 40सम्म।
36।
हस्।
हरे कृष्ण दाजु, मलाई अलि सन्चो छैन है, म आज अलि भ्याउन सक्दिनँ होला।
ओहो, ए हस् हस्, हजुरको स्वास्थ्य लाभको कामना, आराम गर्नुहोला, औषधि लिनुहोला। हस्।
प्रभु मणि भन्छु।
हजुर।
ए हजुरसँग भागवत पुस्तक छ नि प्रभु, राजन प्रभु?
छ प्रभु, छ।
ए ल, हजुरले गर्नुहोस्। अब हजुरलाई हिजो र आज छुट्टी हो, भोलिदेखि पाउनुहुन्न। ल हस्। आज विमला दिदी पनि आउनु भएको छ, विमला दिदीलाई स्वागतम। हरे कृष्ण। विमला गौतम दिदी आउनु भएको छ, नमो नमः। सायद उहाँ पोखराबाट हुनुहुन्छ विमला दिदी। हस्।
हस्। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। श्री भगवानुवाच। 36बाट म वाचन गर्दैछु।
श्री
हजुर।
अवाच्य वादांश बहुन्।
अवाच्य वादांश्च बहून्।
वदिष्यन्ति तवाहिताः।
वदिष्यन्ति तवाहिताः।
निन्दन्तस्त्व सामर्थ।
निन्दन्तस्तव सामर्थ्यम्।
ततो दुःखतरं नु किम्।
ततो दुःखतरं नु किम्।
अब पुरै श्लोक वाचन गरौँ। अवाच्य वादांश बहुन् वदिष्यन्ति तवाहिताः निन्दस्त्वस्तो सामर्थ्यं ततो दुःखतरं नु किम्।
अवाच्य वादांश्च बहून् वदिष्यन्ति तवाहिताः निन्दन्तस्तव सामर्थ्यं ततो दुःखतरं नु किम्।
हतो वा प्राप्स्यसि स्वर्ग।
हतो वा प्राप्स्यसि स्वर्गम्।
जित्वा वा भोक्ष्यसे महिम्।
जित्वा वा भोक्ष्यसे महिम्।
तस्मात् उत्तिष्ठ कौन्तेय।
तस्मादुत्तिष्ठ कौन्तेय।
युद्धाय कृतनिश्चयः।
युद्धाय कृतनिश्चयः।
पुरै श्लोक वाचन गरौँ। हतो वा प्राप्स्यसि स्वर्गं जित्वा वा भोक्ष्यसे महिम् तस्मात् उत्तिष्ठ कौन्तेय युद्धाय कृतनिश्चयः।
हतो वा प्राप्स्यसि स्वर्गं जित्वा वा भोक्ष्यसे महिम् तस्मादुत्तिष्ठ कौन्तेय युद्धाय कृतनिश्चयः।
38 नम्बर श्लोक। सुख दुःखे समे कृत्वा।
सुख दुःखे समे कृत्वा।
लाभालाभौ जयाजयौ।
लाभालाभौ जयाजयौ।
ततो युद्धाय युज्यस्व।
ततो युद्धाय युज्यस्व।
नैवं पापमवाप्स्यसि।
नैवं पापमवाप्स्यसि।
पुरै श्लोक वाचन गरौँ। सुख दुःखे समे कृत्वा लाभालाभौ जयाजयौ ततो युद्धाय युज्यस्व नैवं पापमवाप्स्यसि।
सुख दुःखे समे कृत्वा लाभालाभौ जयाजयौ ततो युद्धाय युज्यस्व नैवं पापमवाप्स्यसि।
39औं श्लोक। एषा ते विहिता साङ्ख्ये।
एषा ते विहिता साङ्ख्ये।
बुद्धिर्योगे त्विमां शृणु।
बुद्धिर्योगे त्विमां शृणु।
बुद्ध्या युक्तो यया पार्थ।
बुद्ध्या युक्तो यया पार्थ।
कर्मबन्धं प्रयास्यसि।
कर्मबन्धं प्रहास्यसि।
पुरै श्लोक। एषा ते विहिता सांख्ये बुद्धिर्योगे त्विमां शृणु, बुद्ध्या युक्तो यया पार्थ कर्मबन्धं प्रहास्यसि।
एषा ते विहिता सांख्ये बुद्धिर्योगे त्विमां शृणु, बुद्ध्या युक्तो यया पार्थ कर्मबन्धं प्रहास्यसि।
प्रहास्यसि।
आजको अन्तिम 40 नम्बर श्लोक। नेहाभिक्रमशानोस्ति
नेहाभिक्रमनाशोऽस्ति
प्रत्यवायो न विद्यते।
प्रत्यवायो न विद्यते।
स्वल्पमप्यस्य धर्मस्य
स्वल्पमप्यस्य धर्मस्य
त्रायते त्रायते महतो भयात्।
त्रायते महतो भयात्।
पुरै श्लोक वाचन गरौँ। नेहाभिक्रमनाशोऽस्ति प्रत्यवायो न विद्यते, स्वल्पमस्य धर्मस्य त्रायसे महतो भयात्।
नेहाभिक्रमनाशोऽस्ति प्रत्यवायो न विद्यते, स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भयात्।
हरे कृष्ण। म यसको अब अर्थ वाचन गर्न लागिरहेको छु। अब 36 नम्बरबाट। तिम्रो सामर्थ्यको निन्दा गर्दै दुश्मन वर्गले अवाच्य धेरै बक्ने छन्, यो भन्दा बढी दुःख के। यस्तै तिम्रा सामर्थ्यहरूको निन्दा गरेर तिम्रा शत्रुहरूले यस्ता यस्ता अनेक कुरा तिम्रा विषयमा भन्नेछन्, जो सबै जो भन्नै नसकिने छन्। यसभन्दा ठुलो दुःख गर्ने कुरा के होला? मरे स्वर्ग जितेदेखिन पृथ्वीको भोग निर्भय, तसर्थ उठ कौन्तेय युद्धमा गरी निश्चय। मारियौ भने स्वर्ग जान पाउनेछौ, जित्यौ भने पृथ्वीको राज्य भोग गर्न पाउनेछौ। त्यसकारण हे अर्जुन, युद्धकै निश्चय गरेर उठ, तयार भएर अगाडि सर। जित हार नफा हानि सुख दुःख बराबरी, सम्झेर गर सङ्ग्राम पापी हुन्नौ यसो गरी। सुख दुःख, नाफा नोक्सान र जित हार, यो जोस, यो सब एकै ठानेर अनि युद्ध गर्न लाग। यसो गर्नाले तिमीलाई केही पनि पाप लाग्ने छैन। बताए साङ्ख्यको बुद्धि अब लौ योगको सुन, जो योग बुद्धिले गर्दा छोडौला कर्म बन्धन। हे पार्थ, साङ्ख्य अर्थात् सन्यास निष्ठाको अनुसार यो बुद्धि बताएँ। अब कुन बुद्धिले युक्त भएमा कर्महरू नछोडे पनि तिमी कर्मबन्धनलाई छोडौला, यस्तो यो कर्मयोगको बुद्धि अर्थात् कर्म गरे पनि निर्लिप्त रहने बुद्धि तिमीलाई बताउँदछु। यसमा आरम्भ नासिन्न न यसमा दोष आउँछ, थोरै होस् तर यो धर्म ठुलो भय हटाउँछ। यो योग बुद्धिले एक पटक गरिएका कर्मको नाश हुँदैन, पछि पनि पाप लाग्नाको बिग्रनाको सम्भावना नै रहँदैन। यो धर्म अलिकति मात्र गरियोस् तापनि यसले तिमीलाई ठुला ठुला भयबाट रक्षा गर्दछ, बचाउँदछ। हरे कृष्ण। मैले वाचन र यो अर्थ वाचन गरेँ। अब केही गुरुबाट यसबाट अलिकति प्रश्रय दिनुहुन्छ होला। नमो नमः।
नमो नमः।
नमो नमः। धेरै धेरै धन्यवाद आदरणीय पद्म अधिकारी सर। आज भगवद् गीता सांख्य योग दोस्रो अध्यायको 36बाट 40सम्म हजुरले वाचन गर्नुभयो। अत्यन्तै शुद्ध, लयबद्ध, मिठो स्वरमा अर्थसहित गद्य पद्य दुवैमा सुन्ने मौका पायौँ। सबै सबै जो पछि पनि जोडिनु भएको छ सबैलाई हार्दिक नमन, स्वागतम। र आजको विषयवस्तुमा भगवानले यो युद्धबाट पलायन हुने र कर्मयोगबाट जुन पलायन भएर भाग्ने प्रवृत्ति छ, आफ्नो आत्माको अमरतालाई नजानिकन मोहग्रस्त भएका जुन अर्जुन युद्ध मैदानबाट जुन पलायन हुँदैछन्, उनलाई जगाउनको लागि भगवानले पहिला आत्मज्ञान दिनुहुन्छ र अब यसपछि भगवानले कर्मयोगको बारेमा पनि वर्णन गर्दै हुनुहुन्छ। र यसमा तिमीले यदि कर्म छोडेर भाग्यौ भने तिमीलाई निन्दा गर्नेछन् लोकले भनेर भगवानले 36औं श्लोकमा भन्नुहुन्छ। निन्दा भन्दा ठुलो दुःख केही छैन लोकमा। तसर्थ अर्जुन तिमी युद्ध गर, हतो वा प्राप्स्यसि स्वर्गं जित्वा वा भोक्ष्यसि महिम तस्मादुत्तिष्ठ कौन्तेय युद्धाय कृत निश्चय। अर्थात् मर्यौ भने स्वर्ग पाउँछौ, जित्यौ भने राज्य भोग पाउँछौ। तिमीलाई त दुवै, मरे पनि फाइदा जिते पनि फाइदा। यसको अर्थ के हो भने योगीलाई, पराक्रमीलाई, भक्तलाई मरे पनि फाइदा छ, बाँचे पनि फाइदा छ। यो जीवन हेर्नुहोस् न, भगवानको भक्ति गर्दा गर्दै आफ्नो धर्मको पालना गर्दा गर्दै मर्न पाइयो भने पनि निश्चित रूपमा वैकुण्ठको प्राप्ति हुन्छ। कम्तीमा स्वर्ग त पाइन्छ, त्योभन्दा माथि वैकुण्ठै पाइन्छ। र बाँचिएछ भने पनि संसारको भोग गर्न पाइयो, संसारमा आनन्दले बस्न पनि पाइयो, पराक्रमपूर्वक विजय प्राप्त गरेर। दुवै हातमा लड्डु छ। यहाँनिर के बुझ्नु पर्यो भने भगवानले इङ्कित के गर्न खोज्नु भयो भने आस्तिकको लागि, योगी भक्तको लागि चाहिँ दुइटै हातमा लड्डु छ। जो नास्तिक छ उसले संसारको सुख मात्रै एकछिन भोग्छ, फेरि रोगी हुन्छ, भोगी हुन्छ, फेरि तनावग्रस्त हुन्छ। तर जसले साथसाथमा भगवानको भक्ति गर्छ उसले संसारमा पनि कर्मशील हुन्छ, संसारको सुख पनि प्राप्त गर्छ र पारमार्थिक उन्नति पनि प्राप्त गर्छ, मुक्ति र भक्ति पनि प्राप्त गर्छ। भक्तको दुवै हातमा लड्डु हुन्छ, ऊ कतैबाट पनि वञ्चित हुँदैन। भक्ति योग भनेको कस्तो मार्ग हो भने यो संसार छोड्ने पनि होइन र संसार भोग्ने मात्रै पनि होइन, यो समन्वय र सन्तुलनको मार्ग हो। संसारलाई पनि राम्रोसँग ठिक ठिकसँग चलाउने र भगवानलाई पनि प्राप्त गर्ने, भगवानलाई प्राप्त गरेर संसारमा भोग गर्ने, यस्तो एउटा पूर्ण विद्या, लौकिक अलौकिक भुक्ति मुक्ति सबै थोक पाइने यो परम विद्या भनेको चाहिँ कर्मयोग अथवा भक्ति योग हो। त्यो कुरा भगवानले यहाँ बताउनु भयो। त्यसैले अर्जुन तिमीले युद्ध गर्नै पर्छ, युद्धबाट फाइदै फाइदा छ तिम्रो लागि। तिम्रो स्वधर्म नै अहिलेको समयमा युद्ध हो। अर्जुनको रूपमा हामी जीवात्माहरूलाई भगवानले के बताउनु भयो त, हामी जुन जुन वर्ण आश्रममा अथवा जुन जुन कर्तव्य कर्ममा छौँ त्यही कर्म नछोडिकन, त्यसमा दिक्क नभइकन, नभागिकन भगवानको सुमिरनपूर्वक स्मरणपूर्वक हामीले कर्म गर्यौँ भने हामीलाई भगवत प्राप्ति पनि हुन्छ, वैकुण्ठ प्राप्ति पनि हुन्छ, संसारमा सफलता पनि प्राप्त हुन्छ, संसारमा पनि हामीलाई सन्तुष्टि हुन्छ। यसलाई भनिन्छ कर्मयोगको सिद्धान्त। भगवानले अब योगको परिभाषा दिनुभयो। हामीले अस्ति माघ 1 गते राष्ट्रिय योग दिवस पनि मनायौँ मकर सङ्क्रान्तिको दिनमा। योग भनेको के हो? योगको गहन परिभाषा भगवानले यहाँ दिनुहुन्छ। योग भनेको कुनै सिद्धि प्राप्त गर्नु होइन, कुनै झलझल्ती कुनै चिजलाई देख्नु होइन, अष्टसिद्धि प्राप्त गर्नुलाई योग भनिँदैन। योग भनेको के हो? सठिक परिभाषा के हो त भन्दा सुख र दुःखमा समान रहनु, लाभ र हानिमा पनि समान रहनु, विजय र पराजयमा पनि समान रहनु, मान र अपमानमा पनि समान रहनु, त्यो भावमा रहनु, समभावमा रहनु चाहिँ योग हो। यस्तो मान्छेलाई सधैँ शान्ति हुन्छ, आनन्द हुन्छ। भए पनि ठिक, नभए पनि ठिक, भए नि ठिक, नभए नि ठिक, किनकि आफू देह होइन, आत्मा हो। आत्माको दृष्टिमा के जन्म, के मृत्यु, के जीवन, के मरण, अथवा के सुख, के दुःख, के मान, के अपमान, के प्रशंसा, के गाली, के उच्च, के नीच, सबै बराबरी, समभाव, समत्वौ योग उच्यते। त्यो भएर योगको परिभाषा यहाँनिर आउँछ। समभावको कुरा भगवानले यहाँ सम सुख दुखे कृत्वा लाभालाभौ जया जयौ भनेर भगवानले योगको परिभाषा यहाँ दिनुभएको छ। र 39औं श्लोकमा हे पार्थ, यो बुद्धि ज्ञान तिम्रो लागि ज्ञान योगको विषयमा मैले बताएको छु, अब कर्मयोगको बारेमा बताउँछु भनेर भगवानले कर्मयोगको बारेमा बताउनुहुन्छ। र यसको कर्मयोगको महान रहस्य भगवानले के बताउनुहुन्छ भने नेहा विक्रमनाशोस्ति प्रत्यवायो न विद्यते स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भयात्। अर्थात् यो कर्मयोगमा आरम्भको नाश अर्थात् बीजको नाश नहुन्छ, न विपरीत फल रूप नै दिन्छ। यो कर्मयोगले के हुन्छ भने विपरीत फल पनि मिल्दैन र आफ्नो कर्मको बीजको नाश पनि हुँदैन, अर्थात् संसार पनि छुट्दैन र यसको दोष पनि लाग्दैन। भन्न खोजेको संसारको काम पनि चल्छ, दोष पनि लाग्दैन। संसारमा धन पनि कमाइन्छ, भोग पनि भोगिन्छ, सबै कुरो गरिन्छ, तर त्यसको पाप लाग्दैन, पुण्य पनि लाग्दैन। त्यसबाट हामी अलग हुन्छौँ। कर्मयोग भनेको त्यस्तो चिज हो, परम धर्म हो यो कर्मयोग भनेको। जबकि यो कर्मयोग रूपी धर्मको अभ्यासबाट अलिकति पनि साधना गर्नाले जन्म मरण रूप महान भयबाट रक्षा गर्दछ। स्वल्पम अपि महत भयात् त्रायते। थोरै पनि कर्मयोगको धर्मको आचरण गर्नाले ठुलो जन्म मरण रूपी विघ्नबाट महतः भयात् त्रायते, महान भयबाट जोगाइदिन्छ। मृत्युको भय टर्छ। म भोलि मरे पनि के भएर, म तयार, बाँचे पनि तयार, मरे पनि तयार, जे होला जसो होला, सहुला बुझाउला। यो खालको अकण्टक स्थितिमा, निर्भय अवस्थामा, अद्वैत अवस्थामा, निर्बाध अवस्थामा, अमन अवस्थामा हामी पुग्छौँ यो कर्मयोगको अभ्यास गर्नाले। कर्म गरेर केही पाइने होइन, भोलि कुनै सिद्धि पाउनु छैन। कर्म गर्दैमा आनन्द छ, कर्म नै पूजा हो, त्यसमा निष्काम भाव, यो गरेर मैले केही पाउनु छैन, यो सबै मैले प्रभुको लागि गरेको हो, म निमित्त मात्रै भनेको हो भनेर प्रभुको निरन्तर अनुभूति गर्दै जसले कर्म गर्छ ऊ जन्म मरण रूपी महान भयबाट बच्दछ। जोसँग वैराग्य हुन्छ उसलाई के को डर होइन? चामल कुट्यो भने पिठो बन्छ, पिठो कुट्यो भने पनि पिठै बन्छ। पिठोलाई जति कुटे पनि के को डर, अब ऊ बढी फुट्दैन, जति फुट्नु फुटिसक्यो, ऊ अत्यन्तै सहनशील भइसक्यो, तरल भइसक्यो, सहनशील भइसक्यो। हरेक आगमा पाइनु अनित्याम ताम स्थिति क्षस्व भारत, आउने जाने हरेक कुरा सर्दी गर्मी मान अपमानलाई उसले हाँसी हाँसी सहन्छ। अब यस्तो अवस्थामा त्यो साधक पुग्छ कर्मयोगको अभ्यासबाट। त्यसैले कर्मयोग अत्यन्तै महत्त्वपूर्ण छ र गीताको सार भनेको कर्मयोग हो। कर्मयोग भनेको भगवानमा समर्पण गरेर कर्म गर्नुलाई चाहिँ कर्मयोग भनिन्छ। कर्मयोग भनेकै भक्तियोग हो। कर्मयोग र भक्तियोगमा फरक छैन, एउटै हो। ज्ञानयोग पनि त्यही हो। ब्रह्म तत्त्व वा परमात्मा तत्त्वमा एकाकार हुनु, अद्वैत भाव गर्नुलाई ज्ञानयोग भनिन्छ। सारमा ज्ञानयोग, कर्मयोग, भक्तियोग भनेको एउटै हो। त्यहाँ योग जोडिएको छ। योग भनेको के हो त? त्यो परमात्माको नित्य अनुभूति, आफ्नै हृदयमा जो परमात्मा श्रीहरि हुनुहुन्छ उहाँको निरन्तर अनुभूति र प्रेमानन्दमा मग्न हुनु नै योग हो। तस्मात् योगी भवार्जुन, केही गर्न पर्दैन, योगी हुनु। योग भनेको समता हो, भक्ति हो, प्रेम हो। यसैले योगको बारेमा भगवानले यहाँ जोड दिनुभएको छ। मैले यति निवेदन गरेँ। जय श्री कृष्ण। अब यसपछि हामी श्री विष्णु सहस्रनाम स्तोत्रमको पाठ सुन्नेछौँ, उच्चारण पनि गर्नेछौँ। आदरणीय पम नारायण दाजुले गर्नुहुनेछ। हरे कृष्ण।
जय होस्।
हरि ओम।
हरि ओम। हे राम पुरुषोत्तम नरहरे नारायण केशव गोविन्द गरुड ध्वज गुणनिधे दामोदर माधव। हे कृष्ण कमलापते यदुपते सीतापते श्रीपते वैकुण्ठाधिपते चराचरपते लक्ष्मीपते पाहि माम। ओम श्री कृष्णभ्यो नमः। ओम श्री परमात्मने नमः। अथ विष्णु सहस्रनाम। मेरो किताबमा 78औं श्लोक छ, 7 र 8 78औं। एको नैकः सबक किम एतत् पदमनुत्तमम्।
गुरु, अर्को चाहिँ कति नम्बर हुन्छ?
हजुर।
ए नम्बर हाम्रो हरिहर गुरुकोमा कति नम्बर हो गुरु?
91 हजुर, 91।
हस्।
एको नैकः शवः क किम।
हजुर हो, ल मैले सुरु गरेँ, यहाँहरूले मलाई पछ्याइदिनु होला। एको नैकः शवः क किम।
एको नैकः शवः कः किम।
किम।
एतत् पदमनुत्तमम्।
यत्तत् पदमनुत्तमम्।
लोकबन्धुर् लोकनाथो।
लोकबन्धुर्लोकनाथो।
माधवो भक्तवत्सलः।
माधवो भक्तवत्सलः।
सुवर्ण वर्णो हेमाङ्गो।
सुवर्णवर्णो हेमाङ्गो।
वराङ्गश्चन्दनाङ्गदी।
वराङ्गश्चन्दनाङ्गदी। के भयो?
विरह ए यसको
महाशून्यो।
महाशून्यो।
विरह
विषमः शून्यो।
विषमः शून्यो।
घृताशिरचलश्चल।
घृताशिरश्चलश्चलः।
अब म यो पहिला 78 कोलाई पुरै श्लोक भन्छु अनि 79लाई भन्छु। एको नैकः सबः क किम एतत् पदमनुत्तमम्। लोकबन्धुर्लोकनाथो माधवो भक्तवत्सलः।
एको नैकः शवः कः किं यत्तत्पदमनुत्तमम्। लोकबन्धुर्लोकनाथो माधवो भक्तवत्सलः।
हजुर, अब 79को म पुरै भन्छु। सुवर्ण वर्णो हेमाङ्गो वराङ्गश्चन्दनाङ्गदी विरहा विषमः शून्यो धृताशील शिरचलश्चलः।
सुवर्णवर्णो हेमाङ्गो वराङ्गश्चन्दनाङ्गदी विरहा विषमः शून्यो धृताशिरचलश्चलः।
हजुर, अब 80औं श्लोकमा अमानी मानदो मान्यो।
अमानी मानदो मान्यो।
मानदो मान्यो।
लोकस्वामी त्रिलोकधृक्।
लोकस्वामी त्रिलोकधृक्।
सुमेधा मेधजो धन्यः।
सुमेधा मेधजो धन्यः।
सत्यमेधाधराधरः।
सत्यमेधाधराधरः।
पुरै श्लोक। अमानी मानदो मान्यो लोकस्वामी त्रिलोकधृक् सुमेधा मेधजो धन्यः सत्यमेधा धराधरः।
अमानी मानदो मान्यो लोकस्वामी त्रिलोकधृक् सुमेधा मेधजो धन्यः सत्यमेधा धराधरः।
हजुर। तेजो वृषो द्युतिधरः।
तेजो वृषो द्युतिधरः।
सर्वशस्त्रभृताम्बरः।
सर्वशस्त्रभृताम्बरः।
प्रग्रहो निग्रहो व्यग्रो।
प्रग्रहो निग्रहो व्यग्रो।
नैकशृङ्गो गदाग्रजः।
नैकशृङ्गो गदाग्रजः।
पुरै श्लोक। तेजो वृषो द्युतिधरः सर्वशस्त्रभृताम्बरः प्रग्रहो निग्रहो व्यग्रो नैकशृङ्गो गदाग्रजः।
तेजो वृषो द्युतिधरः सर्वशस्त्रभृताम्बरः प्रग्रहो निग्रहो व्यग्रो नैकशृङ्गो गदाग्रजः।
हजुर, आजको अन्तिम श्लोक। चतुर्मूर्तिश्चतुर्बाहु।
चतुर्मूर्तिश्चतुर्बाहुः।
चतुर्व्यूहश्चतुर्गतिः।
चतुर्व्यूहश्चतुर्गतिः।
चतुरात्मा चतुर्भावस्।
चतुरात्मा चतुर्भावस्।
चतुर्वेद विदेकपात्।
चतुर्वेद विदेकपात।
पुरै श्लोक। चतुर्मूर्तिश्चतुर्बाहुश्चतुर्व्यूहश्चतुर्गतिः चतुरात्मा चतुर्भावश्चतुर्वेद विदेकपात्।
चतुर्मूर्ति चतुर्बाहुश्चतुर्व्यूहश्चतुर्गतिः चतुरात्मा चतुर्भावश्चतुर्वेद विदेकपात्।
हस्, धन्यवाद, यहाँले मलाई पछ्याइदिनु भयो। अब म यसको आजका हामीले यो 5वटा श्लोकमा भगवानका 48वटा नाम हामीले वाचन गरियो। म त्यो 48वटा नाम भन्छु अनि म हरि ओम। ओम एकाय नमः, ओम नैकाय नमः, ओम सभाय नमः, ओम काय नमः, ओम कस्मै नमः, ओम यस्मै नमः, ओम तस्मै नमः, ओम पदमनुत्तमाय नमः, ओम लोकबन्धवे नमः, ओम लोकनाथाय नमः, ओम माधवाय नमः, ओम भक्तवत्सलाय नमः, ओम सुवर्णवर्णाय नमः, ओम हेमाङ्गया नमः, ओम वराङ्गाय नमः, ओम चन्दनाङ्गदे नमः, ओम विरध्ने नमः, ओम विषमाय नमः, ओम शून्याय नमः, ओम धृता शिष्ये नमः, ओम अचलाय नमः, ओम चलाय नमः, ओम मानिने नमः, मानदाय नमः, ओम मान्याय नमः, ओम लोकस्वामिने नमः, ओम त्रिलोकधृषे नमः, ओम सुमे सदे नमः, ओम मेधजाय नमः, ओम धन्याय नमः, ओम सत्यमेधसे नमः, ओम धराधराय नमः, ओम तेजोवृषाय नमः, ओम धुतिधराय नमः, ओम सर्वशस्त्रभृताम्बराय नमः, ओम ग्रहा
हरि ओम।
मूर्तये नमः, ओम चतुर्बाहवे नमः, ओम चतुर्विभाय नमः, ओम चतुर्गते नमः, ओम चतुरात्मे नमः, ओम चतुर्भावाय नमः, ओम चतुर्वेदाय नमः, ओम एकपदे नमः। हरे कृष्ण, जय होस्।
हरे कृष्ण, जय होस्। अब यसको एउटा अर्थ दाजुले अब ओमकार मन्त्र स्वरूपमा भन्नुभयो, यसको मैले पद्यमा एकचोटि वाचन गरिहाल्छु पुस्तकबाट। भगवानका ती हरेक 48वटा जुन नामका जो अर्थ छन्, वास्तवमा के हो त नि, हरेक नामको अर्थ हुन्छ। हेर्नुहोस्, बिना अर्थको शब्द हुँदैन, शब्द बिना अर्थ हुँदैन, अर्थरहितको शब्द पनि हुँदैन। शब्द आफैमा ब्रह्म हो, शब्द ब्रह्म हो। त्यो शब्द ब्रह्मको नाद हुन्छ। हेर्नु, शब्द ब्रह्मको नाद नभइकन हरिहरको दर्शन हुँदैन भन्ने एउटा गीतै छ नि, होइन? शब्द ब्रह्मको नाद गर्नु पर्यो नि, हरे राम हरे कृष्ण त जपिराख्नु पर्यो, भगवानका अनेक नामहरू भन्नु पर्यो। सर्व प्रकार भेद शून्य हुनाले एक नाम भो। भगवान एक हुनुहुन्छ, अद्वैत। सर्वं खल्विदं ब्रह्म एको ब्रह्म द्वितीयो नास्ति, कृष्ण परम किमपि तत्त्वमहं न जाने, एको ब्रह्म द्वितीयो नास्ति। एकै ब्रह्म परमात्मा भगवान हुनुहुन्छ, त्यसैले उहाँको नाम एक हो। एउटा प्रश्नोपनिषदमा आउँछ, कह ब्रह्म भन्दा खम ब्रह्म अथवा खह ब्रह्म। ब्रह्म भनेको क ब्रह्म भन्दा उत्तर हो ख ब्रह्म। अर्थात् यसको दुईटा अर्थ लाग्छ। ब्रह्म के हो भन्दाखेरि ब्रह्म सबै थोक हो, अर्थात् ख भनेको आकाश हो, आकाशमा सबै कुरो अटेको छ, त्यही ब्रह्म हो। अथवा क ब्रह्म हो भने ख पनि ब्रह्म हो, सबै थोक ब्रह्म हो, किनकि ब्रह्माकार भएको हुनाले सबै थोक ब्रह्म हो। ब्रह्म के हो भन्दा ब्रह्म आकाश हो, खम ब्रह्म। यजुर्वेदको मूल मन्त्र पनि त्यही हो। ब्रह्म चाहिँ आकाशकार छ, आकाश स्वरूप छ, आकाश शरीरम ब्रह्म। त्यो भएर त्यो कह, त्यो व्यापक तत्त्व विष्णु तत्त्व नै एक हो। मायाबाट लिने रूप अनेक नैक नाम रह्यो। फेरि अनेक पनि हो भगवान, एकको साथमा अनेक पनि हो, एक भित्र अनेक छ, अनेकमा एक छ। यस्तो द्वैताद्वैत चरित्र छ भगवानको। द्वैत भनेको होइन, द्वैताद्वैत, अद्वैत पनि छ, द्वैत पनि छ, द्वैताद्वैत विवर्जित पनि छ, विशिष्टाद्वैत पनि छ, अद्वैत पनि छ। जुन दर्शनले हेरे पनि भगवान भगवान नै हो। दर्शनमा लडाइँ झगडा गर्न हुँदैन। अद्वैत पनि छ, द्वैत पनि छ, द्वैताद्वैत पनि छ, एउटै भगवान हो, अनेक नाम रूपमा अभिव्यक्त हुनुहुन्छ। सोमरस निकालिने यज्ञ स्वरूपका भई, सबह यो नाम भो तिम्रो पान गर्छन् देवता गई। कह यो नाम सुख रूपै हो, कह भनेको सुख पनि हो। कह यो नाम सुख रूपै हो, किम भन्ने पनि नाम छन्। ब्रह्मस्वरूप विचार योग्य यो भन्दा बढी काम छ कुन। यत भन्ने नाम भो तिम्रो स्वतः सिद्ध भएर नै। भगवान यो हो, अरू सबै अरू हो, भगवान मात्रै यो हो, एक हो। तत् भन्ने नाम भो अर्को विस्तृत विस्तार गरेर नै। तत् भनेपछि व्यापक रूपमा, तत् त्यो पनि हो, यो पनि हो, त्यो पनि हो। ओम तत् सत्, सबै थोक भगवान नै हो। मुमुक्षुबाट पाउन योग्य उत्कृष्ट पद छ जुन, यसैले लोकमा भन्छन् नामै पदम अनुत्तमम, पदम अनुत्तमम, सर्वोत्कृष्ट पद। सम्पूर्ण प्राणीहरूको हित गर्ने परमं सखा, लोकबन्धु रह्यो नाम कल्याणकारी विश्वका। सबै थोक माग्नका योग्य जो माग्यो उही चिज दिने, लोकनाथ रह्यो नाम जो आओ शरणै लिने। लोकनाथ हैन, लोकनाथ भगवान हो, सबैको शरण्य हो। माधव नाउँ भो तिम्रो मधुकुलमा प्रकट हुने, भक्तवत्सल भो नाउँ भक्तमा स्नेह खूब दिने। सुन झैँ पीत वर्णैका सुवर्ण वर्ण नाम भो, सुवर्ण झैँ हुँदा अङ्ग हेमाङ्ग नाम यो रह्यो। सुन्दर अङ्गधारी भई बराङ्ग नाम यही रहे। चन्दन ओ बाजु भन्दैले शोभित छौ चन्दनाङ्गदी। धर्मरक्षार्थ प्रमुख दैत्य वीरलाई मारने, वीरहा नाउँ भो तिम्रो माझी भक्त तारने। माझी भनेको भगवान हो, कैवर्तक केशव, संसारको भवसागरबाट तार्ने माझी केवल कृष्ण हो, अरू कोही छैन। संसारमा अरू कोही छैन फेर्जी जसको बराबर, विश्वमा नाउँ भो यसले खाने पाप खराखर। हरि किन भएको नाम? पाप खराखर खाइदिने भएर, हर हरि एउटै हो, पाप खाइदिने भक्तको दुःख हरण गरिदिने हरि। अर्को शब्द दिल पनि हरण गर्ने, हरेक अर्थ लाग्छ। सब विशेषणले शून्य हुनाले शून्य नाम भयो। आशा भन्ने नराख्नाले घृतासी नाम यो रह्यो। भगवानमा आशा छैन। भक्तले पुजे पनि सम्झे पनि नसम्झे पनि भगवानले कृपा गर्न छोड्नुहुन्न, माया गर्न छोड्नुहुन्न। सबैले बराबरी घाम पार्नुहुन्छ, पानी पार्नुहुन्छ, कृपा गर्नुहुन्छ भगवानले। स्वरूपबाट विचलित नहुने तिमी अचल, वायु रूपले सबै ठाउँ चल्दामा तिमी हौ चल। अनात्म वस्तुहरूमा अभिमान नभइकन अमानी नाउँ यो ख्वामित भन्दछन् सब सज्जन। भगवानमा कुनै अहङ्कार अभिमानै छैन। मायाद्वारा सबैलाई अनात्मा जति वर्गमा आत्माभिमान गरिदिन्छौ मानद यही नाममा। मान्य नाउँ रह्यो तिम्रो सबबाट पूजनीय छौ, 14 भुवनका मालिक हुनाले लोकस्वामी हौ। त्रिलोकधृक रह्यो नाउँ त्रैलोक्य गरी धारण, सुमेधा अति नै सुन्दर भएका बुद्धि पावन। मेधज नाउँ हो तिम्रो यज्ञमा उत्पत्ति हुँदा, धन्य यही रह्यो नाम कृतकृत्य स्वरूपका। खेरा नजाने भएका सत्य बुद्धि भनिकन, सत्यमेधा यही नाम पुकार्छन् सब सज्जन। शेष आदि अंशबाट गरिने पृथ्वी धारण, शेष नागले धारण गर्नुहुन्छ पृथ्वीलाई। धराधर रह्यो नाम लोकमा यही कारण, द्वादशादित्य रूपैले तेज वर्षाउने हुँदा, तेजो वृष भनी नाम भन्छन् लोक सर्वदा। शरीर कान्तिधारी भइरह्यो नाम द्युतिधर, सर्वशस्त्रधारीमा श्रेष्ठ सर्वशस्त्रभृताम्बर। भक्तबाट चढाएका पुष्पादि गरिने स्वीकार, प्रग्रह नाउँ हो तिम्रो स्वरूपमा नभई विकार। सबैलाई अधीन गर्ने नाम भो नाम निग्रह, व्यग्र हौ नाश नहुने रूप झन् छैन वास्तव, रूप रङ्ग छैन वास्तव। निपात नाम आख्यात उपसर्ग चारको, सिंह धारण गरिने ख्वामित नैक श्रृङ्ग हुनुभयो। गदका दाजु हुनाले गदाग्रज हुनुभयो, अनुज अग्रज केही होइन मायाले सब भइगयो। सूत्रात्मा र विराट त्यस्तै अव्याकृत र तुरीय, रूपधारी चतुर्मूर्ति जो जे हौ प्रकृतिमय। चतुर्बाहु रह्यो नाम चार भुजा भएरै, सच्चित अद्वैतानन्द मायाका सङ्गमा गई। शरीर पुरुष एक छन्द पुरुष हौ दुई, वेद पुरुष हौ तीन महापुरुष चारै। ती यी चार व्यूह हुनाले चतुर्व्यूह भनिकन, यही उसले लोकमा कीर्तन गर्दछन् सब सज्जन। वासुदेव अनिरुद्ध प्रद्युम्न सङ्कर्षण, यी चार भगवानका चतुर्व्यूह स्वरूप हुन्। वासुदेव, अनिरुद्ध, प्रद्युम्न, सङ्कर्षण, यी चार नाम, चार स्वरूप भगवानका नित्य चतुर्व्यूह स्वरूप हुन्। चारै वर्ण र आश्रमका अनुयायी सब सर्वका, एक मात्र गति स्वरूप हौ चतुर्गति नामका, राग द्वेषादि शून्य भएका मन निर्मल, चतुरात्मा रह्यो नाउँ गर्दैनन् कल्पना छल। चतुरात्मा भगवान, धर्म अर्थ काम मोक्ष चारैका उत्पत्ति स्थल, चतुर्भाव रह्यो नाम निर्विकल्प महाबल, चार वेदको राम्ररी अर्थ जान्नु हुने प्रभु कन, चतुर्वेदविद भन्छन् लोकमा सब सज्जन। एक पाउले जगत सारा व्याप्त गर्ने तिमी प्रभु, पूर्ण आकाशकै तुल्य एक पात नामका विभु। एक पाउले सारा जगत व्याप्त गर्नुहुन्छ। पादोस्येहा सर्वाभूतानि त्रिपादस्य मृतं दिवि। वेदमा यो एउटा मन्त्र आउँछ। एक पाउले सारा भौतिक ब्रह्माण्ड अखिल अनन्त कोटि ब्रह्माण्डलाई ढाक्नुहुन्छ भगवानले भने तीन पाउ, चार भागमा एक अंश, एक चौथाइ भागले सारा ब्रह्माण्ड धारण गर्नुहुन्छ भने तीन पाद चाहिँ परमधाम हो, वैकुण्ठ हो। त्रिपाद विभूति भनिन्छ त्यसलाई। र एक पादमा चाहिँ सारा भौतिक ब्रह्माण्ड अडिएको छ। यसरी भगवानको महिमा गान भएको छ श्लोकहरूमा। नमो नमः। भगवान विष्णुका अनन्त नाम छन्, अनन्त स्वरूप छन्, हरिका हजार नाम रूप छन्। विष्णु सहस्र नाम हामी विशेष चिन्तन गर्दैछौँ। अब हामी हाम्रो श्रद्धेय राजन प्रभु युएसए पेन्सिल्भेनियाबाट उहाँले श्रीमद् भागवतको आज सप्तम स्कन्धको कतिौँ अध्याय हो, नौँ अध्याय हुनुपर्छ, वाचन गर्दै हुनुहुन्छ।
गुरुदेव नमस्कार।
हजुर हजुर, ल हजुरलाई स्वागतम। कहाँबाट हुनुहुन्छ?
हजुर, म विराटनगरबाट हो।
मिनाज्यू बोल्नुभयो। हजुर
हजुर गुरुदेव, हजुरले बोलेका बाणीहरू चाहिँ फेसबुकमा राख्न मिल्दैन?
यो रेकर्ड हुन्छ हजुर, रेकर्ड हुन्छ। मैले यो युट्युबमा राख्छु, हजुरले युट्युबमा हेर्नुहोला। हजुर हजुर।
ए हस्।
मिना, हजुरको पुरा नाम भन्नुहोस् त हजुर।
हजुर, मिना कोइराला लुइटेल छ मेरो चाहिँ फेसबुकमा।
ए हजुरलाई स्वागतम। आज पहिलोचोटि आउनु भएको हो कि?
होइन, म आएको 3-4 दिन भयो, फेरि बिचमा एकपल्ट यो लिङ्क नै हराएको थियो।
ए हजुर हजुर, यही लिङ्क हो, सधैँ सेभ राख्नु होला।
हजुर, अनि फेरि लिङ्क भेटियो अनि आज फेरि म जोइन भएको छु।
ए हजुर हुन्छ। यो हाम्रो यो युट्युबमा आउँछ, युट्युबमा पनि हेर्नु होला। हाम्रो लिङ्क, युट्युबको लिङ्क पनि त्यो ग्रुपहरूमा छ। हजुरलाई कसले जोड्नु भएको सुरुमा?
हजुर, म त यत्तिकै हेर्दै जाँदाखेरि यो हजुर, फेसबुकबाट भेटेँ अनि मैले जोइन गरेको।
फेसबुकबाट देख्नुभयो होला।
हजुर
हुन्छ, मेरो फेसबुक आइडीमा हेर्नु होला, यो युट्युबको लिङ्क राखिएको छ, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। पहिला पहिला
अनि यो चाहिँ कार्यक्रम कहाँबाट सञ्चालन भइरहेछ गुरु?
यो अहिले अनलाइन भयो। मेरो निवास चाहिँ चितवन हो, भरतपुर।
ए
हामी अहिले विभिन्न ठाउँबाट छौँ। अहिले कोही काठमाडौँ छौँ, कोही पोखरा छौँ, कोही विदेशमा छौँ, विभिन्न स्थानबाट छौँ हामी।
ए हुन्छ, हस् गुरु, हस्।
हस्, हरिओम, स्वागतम हजुरलाई। हुन्छ राजन प्रभु, श्रीमद् भागवतको सुरुवात गर्नुहोला। हस्, आज दशौँ अध्याय रहेछ, सातौँ अध्यायको, सातौँ स्कन्धको।
दशौँ अध्याय हजुर, अलिकति लामो लामो छ हजुर, जाडो छ, राति भइसकेको छ, के सुरु गरौँ?
आनन्दले सुनौ, केही छैन। हस्।
अब भनिया छ श्रीमद् भागवत महापुराण चाहिँ स्वयं श्री कृष्ण भगवानको अब नारायणको चाहिँ वाङ्मय मूर्ति भनिएको छ। अब अभाग्य वाङ्मय मूर्ति भनिएको छ, अभाग्य छ, एकदमै भाग्यमान ठान्दछु म वाचन गर्न पाएको छु, यसको लागि धेरै धन्यवाद। मौका दिनुभयो प्रभुले, हजुर धन्यवाद। ओम कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। प्रेम से बोलिए राधा कृष्ण भगवान को
जय हो।
हजुर, म प्रारम्भ गर्दछु। अथ दशम अध्याय, प्रहलादको राज्याभिषेक र त्रिपुर दहनको कथा। नारद भन्नुहुन्छ, प्रहलादले बालक हुँदामा पनि के सम्झे भने वरदान माग्नु प्रेम भक्तिको विघ्न हो। यसै केही मुस्कुराउँदै ती भगवानसित बोले। प्रहलाद भन्दछन्, प्रभु म जन्मदेखि नै विषय भोगहरूमा आसक्त छु। अब मलाई यस्ता वरद्वारा हजुर नलोभ्याउनुहोस्। म ती भोगहरूको सङ्घर्षबाट डराएर तीद्वारा हुने तीव्र वेदनाको अनुभव गरी त्यसबाट छुट्ने अभिलाषा नै हजुरको शरणमा आएको छु।
भगवान, ममा भक्तको लक्षण छ वा छैन, यो जान्नका लागि हजुरले आफ्नो भक्तलाई वरदान माग्नतिर प्रेरित गर्नुभएको छ। यी विषय भोग हृदयको गाँठोलाई अझ बढी बलियो बनाउने र बारम्बार जन्म मृत्युको चक्करमा पारिदिने खालका छन्। जगद्गुरु, परीक्षा बाहेक यस्तो भन्नुको अरू कुनै कारण देखिँदैन, किनभने हजुर परम दया हुन्छ, आफ्नो भक्तलाई भोगहरूमा फसाउने वर कसरी दिन सक्नुहुन्छ? हजुरबाट जो सेवक आफ्ना कामनाहरू पूर्ण गर्न चाहन्छ, त्यो सेवक होइन, त्यो त लेनदेन गर्ने निरही व्यापारी हो। जो स्वामीबाट आफ्ना कामनाहरू पूर्ति चाहन्छ, त्यो सेवक होइन, तथा जो सेवकबाट सेवा गराउनका लागि उसको स्वामी बन्नका लागि उसको कामनाहरू पूर्ण गर्दछ, त्यो स्वामी होइन। म हजुरको निष्काम सेवक हुँ, म र हजुर मेरो निरपेक्ष स्वामी हुनुहुन्छ। जस्तै राजा र उसका सेवकहरूको प्रयोजनवश स्वामी सेवकको सम्बन्ध रहन्छ, त्यस्तो खालको मेरो र हजुरको सम्बन्ध हुन सक्दैन। वरदान शिरोमणि, हे मेरा स्वामी, यदि हजुर मलाई मुखले मागेको वर दिन नै चाहनुहुन्छ भने यो वर दिनुहोस् कि मेरो हृदयमा कहिल्यै कुनै प्रकारको कामनाको बीज अङ्कुरित नै नहोस् भनेर यहाँ प्रहलादजी भन्नुहुन्छ। हृदयमा कुनै पनि कामनाहरूको उदय हुँदा नै इन्द्रिय, मन, प्राण, देह, धर्म, धैर्य, बुद्धि, लज्जा, श्री, तेज, स्मृति र सत्य यी सबै नष्ट हुन जान्छ। कमल नयन, जति बेला मनुष्य आफ्नो मनमा रहने कामनाहरूलाई परित्याग गरिदिन्छ, त्यसै बेला त्यसले भगवत स्वरूपलाई प्राप्त गर्दछ। भगवान, हजुरलाई नमस्कार छ। हजुर सबैको हृदयमा विराजमान उदार शिरोमणि एवं परब्रह्म परमात्मा हुनुहुन्छ। अद्भुत नृसिंह रूपधारी श्रीहरिका चरणमा म बारम्बार प्रणाम गर्दछु। श्री नृसिंह भगवानले भन्नुभयो, प्रहलाद, तिमी जस्ता मेरा एकान्त प्रेमी अनन्य भक्त यस लोक अथवा परलोकमा कुनै पनि वस्तुका लागि कहिल्यै कुनै कामना गर्दैनन्। फेरि पनि धेरै होइन, केवल एक मन्वन्तरसम्म मेरो प्रसन्नताका लागि तिमी यस लोकमा दैत्याधिपतिहरूको समस्त भोग स्वीकार गर। समस्त प्राणीहरूको हृदयमा यज्ञहरूका भोक्ता ईश्वरको रूपमा म नै विराजमान छु। यहाँ यो हरिहर प्रभुले अस्ति पनि यो मन्वन्तर भन्नेको यो युग सम्बन्धी धेरै व्याख्या गर्नुभएको छ। यसमा अझै प्रश्न हुन्छ अलि। तिमी आफ्नो हृदयमा मलाई देख्दै रहनु र मेरा लीला कथाहरू जो तिमीलाई अत्यन्त प्रिय छन् सुन्दै रहनु। समस्त कर्महरूद्वारा मेरै आराधना गर्नु। यस प्रकार आफ्ना प्रारब्ध कर्मको क्षय गरिदिनु। भोगद्वारा पुण्य कर्महरूको फल र निष्काम पुण्य कर्महरूद्वारा पापको नाश गर्दै समयमा शरीरको त्याग गरी समस्त बन्धनहरूबाट मुक्त भएर तिमी मकहाँ आउनेछौ। देवलोकमा पनि मानिस तिम्रो विशुद्ध कीर्तिको गान गर्नेछन्। तिमीहरूद्वारा गरिएका मेरा यी स्तुतिको जो मनुष्य कीर्तन गर्नेछ र साथै मेरो र तिम्रो स्मरण पनि गर्नेछ, त्यो समयमा कर्महरूको बन्धनबाट मुक्त हुन जानेछ। प्रहलादले भने, महेश्वर, हजुर वर दिने स्वामी हुनुहुन्छ। हजुरसित म एउटा वर अरू माग्दछु। मेरा पिताले हजुरको ईश्वरीय तेजलाई र सर्वशक्तिमान चराचर गुरु स्वयं हजुरलाई नचिनेर हजुरको ठुलो निन्दा गर्नुभएको छ। यस विष्णुले मेरो भाइलाई मारेको छ। यस्तो मिथ्या दृष्टि राखेका कारण पिताजी क्रोधको वेगलाई सहन गर्नमा असमर्थ हुनुभएको थियो। यसैले उहाँले हजुरको भक्त हुनको कारण मसित पनि द्रोह गर्नुभयो। दीनबन्धु, यद्यपि हजुरको दृष्टि पर्न साथ उहाँ पवित्र भइसक्नुभयो, तर पनि म हजुरसित प्रार्थना गर्दछु कि त्यो छिट्टै नाश नहुने दुष्ट दोषबाट मेरा पिता शुद्ध हुन्। श्री नृसिंह भगवानले भन्नुभयो, निष्पाप प्रहलाद, तिम्रा पिता स्वयं पवित्र भएर तरिसके, उनको त कुरा नै के छ? तिनका 21 पिँढीका पितृ छन् भने ती सबका साथ ती पनि तर्दछन्, किनभने तिमी जस्ता कुललाई पवित्र पार्ने पुत्र तिनलाई प्राप्त भयो। मेरो शान्त समदर्शी र सुखले सदाचार पालन गर्ने प्रेमी भक्तजन जहाँ जहाँ निवास गर्दछन् त्यो स्थान चाहे किकट अथवा मरुभूमि वा पवित्र ठाउँ होस् नै किन नहोस्, पवित्र नै जान्छन्, पवित्र हुन जान्छन्। दैत्यराज, मेरो भक्तिभावले जसका कामनाहरू नष्ट भएका छन् ती सर्वत्र आत्मभाव हुन जानुको कारण साना ठुला कुनै प्राणीहरूलाई कुनै पनि प्रकारले कष्ट पुर्याउँदैनन्। संसारमा जुन व्यक्ति तिम्रो अनुयायी हुनेछन् ती पनि मेरो भक्त हुन जानेछन्। बाबु, तिमी मेरा सबै भक्तहरूका आदर्श हौ। यद्यपि मेरा अङ्गहरूको स्पर्श हुनाले तिम्रो पिता पूर्ण रूपले पवित्र भएका छन्, तथापि तिमी तिनको अन्त्येष्टि क्रिया गर। तिमी जस्ता सन्तानको कारण तिनलाई उत्तम लोकहरूको प्राप्त हुन्छ। वत्स, तिमी आफ्नो पिताको पदमा स्थित हौ र वेदवादी मुनिहरूको आज्ञा अनुसार ममा आफ्नो मन लगाएर मेरो शरणमा रहेर मेरो सेवाका लागि नै आफ्ना सारा कार्य गर। नारद भन्नुहुन्छ, युधिष्ठिर, भगवानका आज्ञा अनुसार प्रहलादले आफ्ना पिताको अन्त्येष्टि क्रिया गरे। यसपछि श्रेष्ठ ब्राह्मणहरूले उनको राज्याभिषेक गरे। यसै समय देवता, ऋषि आदिका साथ ब्रह्माले नृसिंह भगवानलाई प्रसन्न वदन देखेर पवित्र वचनहरूद्वारा उहाँको स्मृति गर्दै भन्नुभयो। ब्रह्माले भन्नुभयो, देवताहरूका आराध्य देव हजुर सर्व अन्तर्यामी जीवहरूका जीवनदाता र मेरा पनि पिता हुनुहुन्छ। यो पापी दैत्यले मानिसहरूलाई ज्यादै सताइरहेको थियो। यो ठुलो सौभाग्यको कुरा हो कि हजुरले यसलाई मार्नुभयो। मैले यसलाई वर दिएको थिएँ कि मेरा सृष्टिको कुनै पनि प्राणी तिम्रो वध गर्न सक्ने छैन। यसमा यो दण्ड हुन गएको थियो। तपस्या, योग र बलको कारण उच्छृङ्खल भएर यसले वेद विधानहरूको वेद विधिहरूको उन्मूलन गरिदिएको थियो। यो पनि ठुलो सौभाग्यको कुरा हो कि यसको पुत्र परम भागवत शुद्ध हृदय सानो शिशु प्रहलादलाई हजुरले मृत्युको मुखबाट छुटाइदिनु भयो। तथा यो पनि ज्यादै आनन्द र मङ्गलको कुरा हो कि यो अब हजुरको शरणमा छ। भगवान हजुरको यस नृसिंह रूपको ध्यान जो कोही एकाग्र मनले गर्नेछ त्यसलाई यी सब प्रकारका भयहरूबाट बचाउनेछ। यहाँसम्म कि मार्ने इच्छाले आएको मृत्यु पनि उसको केही बिगार्न सक्दैन। नृसिंह भगवान भन्नुहुन्छ, ब्रह्मा, तपाईँ दैत्यहरूलाई यस्तो वर दिने नगर्नुहोस्। जो स्वभावले नै क्रूर छन् तिनलाई दिएको वर त त्यस्तै हुन्छ जस्तै सर्पलाई दुध पिलाउनु। नारद भन्नुहुन्छ, युधिष्ठिर, नृसिंह भगवान यति भनेर तथा ब्रह्मद्वारा गरिएको पूजालाई स्वीकार गरी त्यहाँ समस्त प्राणीहरूका सामु अदृश्य हुनुभयो। यसपछि प्रहलादले भगवत स्वरूप ब्रह्म शङ्करको तथा प्रजापति र देवताहरूको पूजा गरे, शिर टेकेर प्रणाम गरे। तब शुक्राचार्य आदि मुनिहरूका साथ ब्रह्माले प्रहलादलाई समस्त दानव र दैत्यहरूको अधिपति बनाइदिए। फेरि ब्रह्मादि देवताहरूले प्रहलादको अभिनन्दन गरी उहाँलाई शुभ आशीर्वाद दिए। प्रहलादले पनि यथायोग्य सबैको सत्कार गरेर उनीहरू आफ्ना लोकतर्फ प्रस्थान गरे। युधिष्ठिर, यस प्रकार जीवनका ती दुवै वासुदेव विजय दितिका पुत्र ती भगवान भैरवा राक्षसले तिनको भगवानले तिनको उद्धार गर्नका लागि नै तिनलाई मार्नुभयो।
ऋषिहरूका श्रापको कारण तिनको मुक्ति भएन। ती पुनः कुम्भकर्ण र रावणको रूपमा राक्षस भए। त्यस समय भगवान श्रीरामको पराक्रमबाट तिनको
राधे राधे।
ओम नारायण दाजी, हरे कृष्ण। आवाज आयो कि?
युद्धमा भगवान रामका ब्राह्मणहरूले तिनको कलेजो फाट्यो। यही रहँदा रहँदै पूर्वजन्मको झैँ भगवानको स्मरण गर्दा गर्दै तिनीहरूले आफ्नो शरीर त्यागे। तिनै अहिले यस युगमा शिशुपाल र दन्तवक्त्रको रूपमा पैदा भएका हुन्। भगवानप्रति वैरभाव हुनुको कारण तपाईँकै सामुन्ने ती भगवानमा समाहित भए। भगवानमा समाहित भए। युधिष्ठिर, श्रीकृष्ण सहित शत्रुता राख्ने सबै राजा अन्त्य समयमा श्रीकृष्णको स्मरणबाट तद्रूप भएर आफ्नो पूर्वकृत पापहरूबाट सदाका लागि मुक्त भए। जस्तै कमलकोटीद्वारा पक्रिएको किरा भयबाट नै उसको स्वरूप प्राप्त गर्दछ, यसरी भगवानका प्यारा भक्त आफ्नो भेदभाव रहित अनन्य भक्तिद्वारा भगवत स्वरूपलाई प्राप्त गर्दछन्। त्यसै गरी शिशुपाल आदि नरपति पनि भगवानको भैरभाव जनित अनन्य चिन्तनबाट भगवानको स्वरूप सारूप्यमा प्राप्त भए। युधिष्ठिर, तपाईँले मसित सोध्नुभएको थियो कि भगवानसित द्वेष गर्ने शिशुपाल आदिलाई उहाँको सारूप्यको प्राप्ति कसरी भयो? त्यसको उत्तर मैले तपाईँलाई दिएँ। ब्रह्मण्येव परमात्मा श्रीकृष्णको यो परम पवित्र अवतार चरित्र हो। यसमा हिरण्याक्ष र हिरण्यकश्यप यी दुवै दैत्यहरूको वधको वर्णन छ। यस प्रसङ्गमा भगवानका परम भक्त प्रहलादको चरित्र, भक्ति, ज्ञान, वैराग्य एवं संसारको सृष्टि, स्थिति र प्रलयका स्वामी श्री हरिको यथार्थ स्वरूप तथा उहाँका दिव्य गुण एवं लीलाहरूको वर्णन छ। यस आख्यानमा देवता र दैत्यहरूको पदमा कालक्रमले जुन महान परिवर्तन हुन्छ त्यसको पनि निरूपण गरिएको छ। यसमा सारूप्य प्राप्ति भनेको चाहिँ सारूप्य भनेको लोकहरू छन्, धेरैहरू लोक बताइएछ, जस्तो स्वर्गलोकहरू बताइएछ गरुड पुराणमा। त्यस्तै अब एउटा फेरि यहाँ चाहिँ उसमा नि भनिएको छ सारूप्य, सामिप्य, अर्को छेउमा जाने होइन, यो रूपको भयो सामिप्य, अर्को सायुज्य, यो मोक्षको कुरामा आउँछ, त्यही शब्द हो सारूप्य जस्तो लागेको छ। जसद्वारा भगवानको प्राप्ति हुन्छ त्यस भगवत धर्मको पनि वर्णन छ। अध्यात्मको सम्बन्धमा पनि सबै जान्न योग्य कुराहरू यसमा छन्। भगवानको पराक्रमले पूर्ण यस पवित्र आख्यानले जो कोही पुरुष श्रद्धापूर्वक कीर्तन गर्दछ तथा सुन्दछ त्यो कर्म बन्धनबाट मुक्त हुन जान्छ। जुन मनुष्य परम पुरुष परमात्माको यो नृसिंह लीला सेनापतिहरू सहित हिरण्यकश्यपको वध र सन्त शिरोमणि प्रहलादको पावन प्रभाव एकाग्र मनले पढ्दछ तथा सुन्दछ त्यसले भगवानको अभयपद वैकुण्ठलाई पाउनेछ। युधिष्ठिर, यस मनुष्य लोकमा तपाईँहरूको भाग्य अत्यन्त प्रशंसनीय छ, किनभने तपाईँहरूको घरमा साक्षात् परब्रह्म परमात्मा मनुष्यको रूप धारण गरी गुप्त रूपले निवास गर्नुहुन्छ। त्यसैले सारा संसारलाई पवित्र पारिदिने ऋषि मुनि बारम्बार उहाँको दर्शन गर्नका लागि चारैतिरबाट तपाईँ कहाँ आउने गर्दछन्। ठुला ठुला महापुरुष निरन्तर जसलाई खोजिरहन्छन्, जो मायाको लेशबाट रहित परम शान्त परम आनन्द अनुभव स्वरूप परब्रह्म परमात्मा हुनुहुन्छ, उहाँ नै तपाईँको प्रिय हितैषी मामाको छोरा पूज्य आज्ञाकारी गुरु र स्वयं आत्मा श्रीकृष्ण हुनुहुन्छ। शङ्कर ब्रह्मा आदि पनि आफ्नो सारा बुद्धि लगाएर ती यी हुन् यस रूपमा उहाँको वर्णन गर्न सक्दैनन्। फेरि हामी त गर्न नै कसरी सक्दछौँ?
हामी त मौन भक्ति र संशयद्वारा नै उहाँको पूजा गर्दछौँ। कृपया हाम्रो यो पूजा स्वीकार गरी भक्तवत्सल भगवान हामीमाथि प्रसन्न हुनुहोस्। युधिष्ठिर, उहाँ नै एकमात्र आराध्य देव हुनुहुन्छ। प्राचीन कालमा धेरै ठुलो मायावी मयासुरले जब रुद्रदेवको कमनीय कीर्तिमा कलङ्क लगाउन चाहेको थियो, तब भगवान श्रीकृष्णले पुनः उहाँको यसको रक्षा तथा विस्तार गर्नुभएको थियो। राजा युधिष्ठिरले सोध्नुभयो, नारद, जगदीश्वर रुद्रदेवको यश नष्ट गर्न चाहन्थ्यो र भगवान श्रीकृष्णले कसरी उहाँको यसको रक्षा गर्नुभयो? हजुर कृपया गरी बताउनुहोस्। नारद भन्नुहुन्छ, एकपटक उनी भगवान श्रीकृष्णबाट शक्ति प्राप्त गरी देवताहरूले युद्धमा असुरहरूलाई जितेका थिए। त्यस समय सबै असुर मायावीहरू परमगुरु मय दानवको शरणमा गए। शक्तिशाली मयासुरले आकाशमा उड्ने विमान जस्ता सुन, चाँदी र फलामबाट बनेका तीनवटा सहर बनाइदियो। ती सहर यति विलक्षण थिए कि ती आए गएको जान्न सकिन्थ्यो। तिनमा अपरिमित सामग्रीहरू भरिएका थिए। युधिष्ठिर, दैत्य सेनापतिहरूको मनमा तिनबाटै लोक र लोकपतिहरूका प्रति वैरभाव र थियो नै। अब त्यसको याद गरी उनीहरूले तिनबाट विमान जस्ता तीनवटै विमान जस्ता सहरहरूमा लुकेर सबैको नाश गर्न लागे। तब लोकपालहरूका साथ सारा प्रजा भगवान शङ्करको शरणमा गए र उहाँसित प्रार्थना गरे कि प्रभु, त्रिपुर निवासी असुरहरूले हाम्रो नाश गरिरहेका छन्। हामी हजुरका हौँ, अत देवाधिदेव हजुर हाम्रो रक्षा गर्नुहोस्। तिनको प्रार्थना सुनेर भगवान शङ्करले कृपापूर्ण शब्दहरूमा भन्नुभयो, नडराओ। अनि उहाँले आफ्नो धनुषमा बाण चढाएर तीनवटै पुरमाथि छोडिदिनुभयो। उहाँका ती बाणबाट सूर्यमण्डलबाट निस्कने किरणहरूका समान अन्य धेरै बाण निस्के। त्यसको बिचबाट मानौ आगोको ज्वाला निस्किरहेको थियो। तिनका कारण ती पुरहरू देखिन बन्द भए। तिनको स्पर्शबाट विमानवासी निष्प्राण भएर झरे। महामाया मय धेरैभन्दा धेरै उपाय जान्दथ्यो। त्यसले ती दैत्यहरूलाई उठाएर लग्यो र आफूले बनाएको अमृतको कुवामा हालिदियो। त्यस सिद्ध अमृत रसको स्पर्श हुन साथ असुरहरूको शरीर अन्त्य तेजस्वी र वज्रको समान सुदृढ भयो। अत्यन्त तेजस्वी र वज्रको समान सुदृढ भयो। ती बादलहरूलाई विदीर्ण गर्ने बिजुलीको आगो समान उठेर खडा भए। उनै भगवान श्रीकृष्णले जब देख्नुभयो कि महादेव त आफ्नो सङ्कल्प पुरा नहुनुको कारण उदास हुनुभएको छ, तब ती असुरहरूमाथि विजय प्राप्त गर्नका लागि उहाँले एउटा युक्ति लगाउनुभयो। त्यस समय भगवान विष्णुलाई गाई र ब्रह्मा बाछो भन्नुभयो। यसरी मध्याह्नको समयमा तीनवटै पुरमा पुगेर त्यस कुवाको अमृत रूपी रस पिइदिनुभयो। यद्यपि त्यसको रक्षक दैत्य ती दुवैलाई हेरिरहेका थिए, फेरि पनि भगवानको मायाले ती यदि मोहित हुन गए कि तिनीलाई रोक्न सकेनन्। जब उपाय जान्नेहरूमा श्रेष्ठ मयासुरलाई यो कुरा थाहा भयो, तब भगवानको यस लीलाको स्मरण गरी उसलाई कुनै शोक भएन। शोक गर्न अमृत रक्षकहरूसित उहाँले भन्नुभयो, भाइ, देवता, असुर, मनुष्य अथवा अरू कुनै पनि प्राणी आफ्नो पराय अथवा दुवैका लागि जुन प्रारब्धको विधान छ त्यसलाई मेटाउन सक्दैन। जे जस्तो हुनु थियो भयो, शोक गरेर के गर्नु छ?
यसपछि भगवान श्रीकृष्णले आफ्नो माया शक्तिद्वारा भगवान शङ्करको युद्धका सामग्री तयार पार्नुभयो। उहाँले धर्मबाट रथ, ज्ञानबाट सारथी, वैराग्यबाट ध्वजा, ऐश्वर्यबाट घोडा, तपस्याबाट धनुष, विद्याबाट कवच, क्रियाबाट बाण र आफ्ना अनन्य शक्तिहरूबाट अन्य अन्य वस्तुहरूको निर्माण गर्नुभयो। सामग्रीबाट सजी सज भएर भगवान शङ्कर रथमाथि सवार भई धनुष बाण धारण गर्नुभयो। भगवान शङ्करले अभिजित मुहूर्तमा धनुषमाथि बाण चढाउनु भयो र ती तीनवटै दुर्भेद विमानहरूलाई भस्म पारिदिनु भयो। युधिष्ठिर, त्यसै समय स्वर्गमा दुन्दुभीहरू बज्न लागे। सैकडौँ विमानहरूको भिड लाग्यो। 67 68 देवता, ऋषि, पितृ, सिद्धेश्वर आनन्दले जय जयकार गर्दै पुरुषहरूको वर्षा गर्न लागे। पुष्पहरूको जय जयकार गर्दै पुष्पहरूको वर्षा गर्न लागे। अप्सराहरू नाच्न र गाउन लागे। युधिष्ठिर, यस प्रकार ती तिनैवटा पुरहरूलाई जलाएर भगवान शङ्करले पुरारीको पदवी प्राप्त गर्नुभयो र ब्रह्मादिहरूको स्तुति सुन्दै आफ्नो धाम प्रस्थान गर्नुभयो। आत्मस्वरूप जगद्गुरु भगवान श्रीकृष्ण यस प्रकार आफ्नो मायाले जुन मनुष्यहरूको जय लीलाहरू गर्नुहुन्छ, ऋषिहरू तिनै अनेकौं लोक पावन लीलाहरूको गान गर्ने गर्दछन्। भन्नुहोस्, अब म तपाईँलाई अरू के सुनाऊ भनिकन प्रश्न गर्दै यो अध्याय समाप्त भएको छ। इति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां सप्तम स्कन्धे युधिष्ठिर नारद संवादे त्रिपुर विजयो नाम दशमोऽध्याय। श्री परमात्मने नमः।
जय श्री हरि।
हरि हरि।
जय श्री हरि, नमो नमः। जय श्री कृष्ण।
राजस्थानले पढ्दा पढ्दा 67 पनि पढिदिनु भयो आखिरी। धेरै लामो पछि के पढिन्छ के पढिन्छ थाहै हुँदैन।
हजुर, के भन्नुभयो गुरु?
लामो पढेपछि क्या 67 68 अङ्क पनि भनिदिनु भयो क्या, लामो पढेपछि कता के हुन्छ कि थाहै हुँदैन क्या।
होइन, अङ्क होइन, मैले नछुटाइ पढिदिएँ अङ्क सहित। होइन, म
हाँस्नुभएको थियो।
होइन, एउटा ध्यानमग्न गएपछि गएको गए म त्यो कहाँ छु के छु थाहा छैन, म एकदम मस्तमा गइरहेको छु।
हजुर, लामो पछि धेरै धेरै थाहा चुकिन्छ।
कति कुरा मजाले जुन आनन्दमा डुबिन्छ नि त्योभन्दा अरू केही हुँदैन, सबै एकैचोटि भएको।
हजुर।
धेरै धन्यवाद हजुर। हरिहर प्रभु, तपाईँ केही?
नमो नमः। ठिक छ, अब यसमा भन्नुपर्ने केही छैन। यति आनन्दसँग भगवानका लीलाहरू, भक्तका लीलाहरू र प्रहलाद महाराजको राज्याभिषेकको प्रसङ्ग अत्यन्तै महत्त्वपूर्ण थियो। हजुरले वाचन गरेर सुनाउनु भयो। यसमा व्याख्या गरिराख्नुपर्ने कुराहरू छैनन्। अब यो यसरी प्रहलादको चरित्र चाहिँ यहाँ आज समापन भएको छ र भोलि एकादश अध्यायको शुभारम्भ हुनेछ। यसमा चाहिँ भक्त प्रहलादले के मागेका छन् भने भगवत तत्त्वाय कल्पते, कामनाको नाश होस् र भगवत प्राप्ति होस् भन्ने इच्छा प्रहलाद महाराजको छ। उनीमा कुनै पनि कामना छैन। भक्तमा ध्रुवमा अलिकति कामना थियो, राज्य भोगको कामना, पिताको काखमा बस्न पाऊँ, राज्य भोगौँ भन्ने थोरै कामना थियो। त्यो पनि पछि कामना हट्यो। सकाम भक्ति गर्दा गर्दै निष्काम भक्ति आफै हुन्छ भन्ने उदाहरण पनि यो हो। र प्रहलादजीमा त गर्भैदेखि ज्ञान थियो, गर्भमै गीता सुनेर आएका थिए, गर्भ गीता सुनेर आएका थिए नारद मुनिबाट भगवानको महिमा, र भक्त भएर जन्मिएका थिए। त्यसर्थ भक्तमा भगवानले चाहिँ बाबु प्रहलाद वरदान माग भन्दा उनले केही पनि मागेनन्, हजुरको भक्ति नछुटोस् भनेर मात्रै मागेका थिए। यस्ता आशिष आशास्ते नसह भृत्य सबै वणिक। वणिक भनेको व्यापारीले मात्रै चाहिँ भगवानसँग सौदाबाजी गर्छ, मलाई यस्तो दिनुहोस् भगवान, उस्तो दिनुहोस् भगवान भन्छ वणिकले। तर भक्त प्रहलाद वणिक थिएनन्, उनी भक्त राज थिए, अनि कृतकृत्य थिए। त्यसैले उनले केही मागेनन्, केवल भक्ति मागे। उनले एउटै वरदान मागेका छन्, कामानाम हृदय सम्रोहम भवतस्तु वृणे वरम। हे प्रभु, मेरो हृदयमा कहिले कामना उत्पन्न नहोस्, संसारको राग, यो तुच्छ संसारको दुःखदायी संसारको राग चाहना उत्पन्न नहोस् भनेर वरदान मागेका थिए। अत्यन्तै महत्त्वपूर्ण छ। भगवानले भन्नुभएको छ यहाँ प्रहलादलाई, त्रिः सप्तभिः पिता पूतः पितृभिः सहते नघ यत्साधोस्य गृहे जातो भवान वै कुलपावनः। तिम्रो पिताको त कुरै छोड, तिम्रो पिता त हिरण्यकश्यपु भइगयो, 21 पिँढी भए पनि तिम्रा कुल तर्ने थिए, तिमी जस्तो भक्तपुत्र जसको घरमा छौ। सबै तरे, पिता त यसै तरिहाले, भगवानले वध गरिदिनु भयो तरे, तिम्रा 21 कुल तर्ने छन् भनेर भगवानले भन्नुभएको छ। प्रहलाद जस्तो भक्त भए 21 कुल तारिदिन्छन्। त्यही भएर भक्त हुनु भनेको धेरै ठुलो कुरो हो। नृत्यन्ति देवताः मोदन्ति पितरः भन्ने भक्ति सूत्रमा आउँछ। देवताहरू नाच्छन्, पितृहरू अत्यन्तै गदगद हुन्छन्, तर्छन्। जहाँ त्यो कुलको सन्तान भक्त बन्छ, त्यो पितृयज्ञ श्राद्धहरूबाट तर्ने होइन, त्यो कर्तव्य कर्म हो। तर्ने भागवतले हो, भक्तिले हो, भगवान नामको सङ्कीर्तनले तर्ने हो, अरू कुनै उपायले तर्दैन कलीमा। हो, श्राद्ध आदि पितृकर्म नगरे अगति पर्छन् निश्चित हो। कर्म नगरे पाप लाग्छ, कर्म गर्दैमा मुक्त हुने पनि होइन। फेरि श्राद्ध गर्दैमा मुक्त हुने होइन, अर्को लोकमा सहजीकरण हुने हो, नभड्किने मात्रै हो। तर मुक्त हुनको लागि चाहिँ भागवतै सुन्नुपर्छ, भगवानको नामै जप्नुपर्छ, भक्ति नै गर्नुपर्छ, अर्को उपाय छैन भनेर भागवतको महात्म्यहरूमा त्यो प्रसङ्ग आउँछ। मैले यति निवेदन गरेँ, अरू केही जिज्ञासा भाव भइराख्नु होला, अब समय धेरै छैन।
हुन त हो गुरु,
9:30 हुन चालिस।
भक्त
हजुर
गीता भान्जीलाई धेरै
भनिया
हजुर हजुर,
आउनुभयो।
यो के अरे श्रीमद् भगवत गीता, यो भगवतमा, यो भागवतमा भक्त शब्द केवल प्रहलादलाई मात्रै भने, अरूलाई भने होइन नि।
होइन भनेको छ, ध्रुव पनि भक्त नै हुन्, अम्बरीश पनि भक्त हुन्, पृथु पनि भक्त हुन्, किन नहुन्, भक्त त सबै छन्।
अरूलाई छ जस मेन भक्त प्रहलादलाई प्रहलादमा आउँछ।
विदुर पनि भक्त हुन् र अन्य अन्य नारद पनि भक्त हुन्, छन् नि प्रसङ्गहरू त। कुब्जा, द्रौपदी, अरू अरू भक्तहरू छन्। त्यहाँ ऋषि पत्नीहरूको प्रसङ्ग पनि आउँछ, गोपिनीहरू यसै हुन्, आउँछ त्यो प्रसङ्ग, नआउने होइन। तर भक्तराज भनिन्छ के प्रहलादलाई, भक्तको पनि राजा, भक्त शिरोमणि को हो त भन्दा प्रहलाद हो, प्रहलाद।
त्यही त्यही हो।
भक्तको प्रहलादको चरित्र अत्यन्तै पावन छ। दैत्यकुलमा जन्मेर पनि ब्राह्मण भन्दा पवित्र थिए उनी, ब्राह्मण भन्दा महान थिए। त्यसैले मान्छे ब्राह्मण कुलको क्षेत्री कुलको भएर हुँदैन, भक्त कुलको हुनु पर्यो,
भक्त कुलको हुनु पर्यो,
भक्त हुनु पर्यो। हजुर,
भक्तकुल भक्त स्वभाव दुइटै हुनु पर्यो।
भक्त स्वभाव, भक्तका गुणहरू भगवानले 12औं अध्यायमा बताउनु भएको छ नि। अनपेक्ष शुचिर्दक्षः उदासीनो गतव्यथः सर्वारम्भ परित्यागी यो मद्भक्त समे प्रिय। भक्तका धेरै गुणहरू छन्, 20औं गुणहरू भगवानले बताउनु भएको छ। त्यो गुणधारी हुनुपर्छ भक्त। त्यो अनन्य समर्पण शरणागतिबाट ती गुणहरू आफसे आफ सहसा आउँछन्। त्यो गुणलाई बाहिरबाट ल्याउने होइन, भित्रैबाट प्रकट गर्ने हो, बाहिरबाट केही पनि ल्याउनु पर्दैन। सबै गुणहरू हामीसँगै विद्यमान छन्। हरे कृष्ण।
जय श्री राधे।
गीता भान्जी
ल, जय श्री राधे।
ए गीता भान्जी आउनुभएको थियो के अरे अघि? हजुर ठिकै छ।
ल, अब समापन गरौँ उपनयतुबाट। हस्, पुस्तक कोसँग छ? श्री स्वस्थानीको पुस्तक पवनारायण दाजु?
छ गुरु।
ल, उपनयतु वाचन गरेर समापन गर्नु होला। हरि ओम।
हरि ओम। उपनयतु मंगलम सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सास्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मण सन्तु निर्भया पुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरीं सिन्धुं सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो दारकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर परभीर्तिभिर्देवैः सदा वन्दिता सामं पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसिन्द्रियैर्वा बुद्ध्यात्मना वा प्राकृतिक स्वभावत् करोमि यद्यत् सकलं परस्मै नारायणाय इति समर्पयेतत्। श्री स्वस्थानी देव्यार्पणमस्तु। स्वस्थानी भगवती को जय हो।
जय हो।
हरे कृष्ण।
हरे कृष्ण, जय हो।
हरे कृष्ण।
यो कायना भाषामा क्या गुरु?
हरि। हजुर।
यो बुद्धात्मा मनावा नु।